अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
यस गरिमामय गाउँसभाका गाउँसभा उपाध्यक्षज्यू, यसै गरी गाउँसभाका सदस्यज्यूहरू, यसै गरी गाउँपालिका गाउँसभाका सचिव प्रमुख प्रशासकीय अधिकृतज्यू, यसै गरी उपस्थित सम्पूर्ण कर्मचारी, पत्रकार सम्पूर्णमा नमस्कार, अभिवादन। म यस गरिमामय गाउँसभामा उपस्थित गाउँसभा सदस्य, राष्ट्रसेवक कर्मचारी, पत्रकार साथीहरू, सुरक्षाकर्मी लगायत सम्पूर्ण महानुभावहरूमा यस सभाको सभा अध्यक्षको हैसियतले स्वागत गर्न चाहन्छु। आजको यस सभा सञ्चालनमा यहाँहरूको रचनात्मक योगदान रहनेछ भन्ने विश्वास लिएको छु। सँगै यस अवसरमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न राष्ट्रिय नागरिक सर्वोच्चता, नागरिकलाई सार्वभौम अधिकार सम्पन्न बनाउने महान अभियानमा जीवन उत्साह गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्घीय शासन प्रणालीको माध्यमबाट न्यायपूर्ण, समतामूलक र समृद्ध समाज निर्माण गर्ने उद्देश्यका साथ कानेपोखरी गाउँपालिकाको सर्वाङ्गीण विकासको अभियानमा केन्द्रीकृत रहेर निर्माण गरिएको आर्थिक वर्ष ८३/८४को नीति तथा कार्यक्रम यस सभाका सदस्य श्री चरण गुरुङज्यूलाई प्रस्तुत गर्न अनुमति दिन्छु।
धन्यवाद गाउँसभाका सभाध्यक्षज्यू। यस कानेपोखरी गाउँपालिकाको गरिमामय गाउँसभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, गाउँसभाका माननीय सभा सदस्यज्यूहरू, गाउँसभा सचिव एवं सम्पूर्ण कर्मचारीज्यूहरू र यहाँ उपस्थित रहनुभएका पत्रकारज्यूहरूमा आज कानेपोखरी गाउँपालिकाको 21औँ गाउँ अधिवेशन गाउँसभाको नीति तथा कार्यक्रम बजेट प्रस्तुत हुँदै गइरहेको छ। गाउँसभाको 1 नम्बर सभा बैठकदेखि आज 21औँ गाउँसभासम्म निरन्तर रूपमा केही साथीहरू, म लगायत केही साथीहरू यहाँ उपस्थित भएका छौँ। केही साथीहरू दोस्रो कार्यकालमा निर्वाचित भएर आउनुभएको छ र कानेपोखरी गाउँपालिकाको निर्वाचित जनप्रतिनिधिको हैसियतले यो हाम्रो बजेट नीति तथा कार्यक्रम पेश गर्ने सायद अन्तिम गाउँसभा पनि होला। त्यसो हुँदा कानेपोखरी गाउँपालिकाको जनप्रतिनिधि भएर हामीले आफ्नो जिम्मेवारी वहन गर्दै गर्दा आफ्नो जिम्मेवारी पुरा गर्ने कुरामा हामीले प्रतिबद्धता गरेका सबै कुराहरू पुरा नभएका पनि हुन सक्छन्। त्यसको बावजुद हामीले जे जति आफ्नो बलबुत्ताले भ्याएसम्म, क्षमताले भ्याएसम्म गर्ने कोसिस गरेको छौँ। यसलाई सकारात्मक रूपमा लिँदै यो गाउँसभाको समापन पश्चात पनि यसलाई कार्यान्वयन गर्ने चरणमा हामी सबै इमान्दार ढङ्गले, उत्तरदायी ढङ्गले हामी सक्षम हिसाबले लाग्छौँ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अध्यक्षज्यूको आदेशले कानेपोखरी गाउँपालिकाको आर्थिक वर्ष २०८३/८४ को नीति तथा कार्यक्रम म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यस गरिमामय गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका उपाध्यक्षज्यू, गाउँसभाका माननीय सदस्यज्यूहरू, गाउँसभाका सचिव एवं प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण कर्मचारी तथा सञ्चारकर्मी साथीहरू, यस गरिमामय गाउँसभामा उपस्थित गाउँसभाका सदस्यहरू, कर्मचारी वर्ग, पत्रकार साथीहरू, सुरक्षाकर्मी लगायत सम्पूर्ण महानुभावहरूमा यस सभाको सभाध्यक्षको अनुमतिले स्वागत गर्न चाहन्छु।
साथै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न राष्ट्रियता, नागरिक सर्वोच्चता तथा नागरिकलाई सार्वभौम अधिकार सम्पन्न बनाउने महान अभियानमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्घीय शासन प्रणालीको माध्यमबाट न्यायपूर्ण, समतामूलक र समृद्ध समाज निर्माण गर्ने उद्देश्यका साथ कानेपोखरी गाउँपालिकाको सर्वाङ्गीण विकासको अभियानमा केन्द्रित रहेर आर्थिक वर्ष 2083/84 को वार्षिक नीति तथा कार्यक्रम कानेपोखरी गाउँपालिकाको पालिका प्रमुखको हैसियतले उहाँको आदेशले यस गरिमामय गाउँसभाको बैठकमा प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्नमा सरकारवाला निकायहरू, विभिन्न राजनीतिक दल नीतिगत सुझावको लागि प्रकाशित सूचना अनुसार पालिकावासीहरूबाट प्रेषित प्राप्त सुझावहरूलाई समेत सम्भव भएसम्म समेट्ने प्रयत्न गरेको छु। स्थानीय तहको दोस्रो निर्वाचनको आज चौथो वर्षमा आइपुग्दा विगतका वर्षमा झैँ यस गरिमामय सभामा नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु र यो उप छलफल भई पारित भए पश्चात स्थानीय सरकार सञ्चालन ऐन 2074 तोकेको सीमाभित्र बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने व्यवस्था मिलाउनेछु। हावाले डिस्टर्ब गर्ने रहेछ। गत आर्थिक वर्षको सुरुवाती चरणमा अप्रत्याशित रूपमा भएको जेनजी आन्दोलन र उक्त आन्दोलनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पारेको असरले यस गाउँपालिकाको सेवा प्रवाह तथा विकास निर्माणमा परेको असर तपाईँ हामीले महसुस गरेका नै छौँ। यस्तो असहज परिस्थितिलाई चिर्दै जनताको सेवा र विकासप्रतिको चाहनालाई हामीले नजरअन्दाज गर्ने अवस्था पनि थिएन, जसको परिणामस्वरूप पालिकाको सिङ्गो टिम नै एकताबद्ध भएर अझ पुरस्कृत, पारदर्शी र व्यवस्थित रूपमा हामी नियमित काममा फर्किएर निरन्तर सेवा प्रवाह र विकास निर्माणमा जुट्यौँ। नेपालको संविधान 16औं आवधिक योजनाले लिएका लक्ष्य, गाउँपालिकाको वस्तुगत आवश्यकता र पालिकावासीको चाहना र अपेक्षा विभिन्न राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाज, सचेत युवा लगायतबाट प्राप्त सुझावको सेरोफेरोमा रहेर यस गाउँपालिकाले आर्थिक वर्ष 2083/84 को वार्षिक नीति तथा कार्यक्रम तयार गरेको छ। प्रस्तुत नीति तथा कार्यक्रम पालिकावासी नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने दिशातर्फ केन्द्रित रहेको छ। कानेपोखरी गाउँपालिकाको पूर्वाधार विकास, शैक्षिक गुणस्तरमा सुधार, कृषिमा यन्त्रीकरण गरी रूपान्तरणकारी मानवीय पुँजी निर्माण तयार गर्ने, सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता अभिवृद्धि गर्दै सुशासन तथा समतामूलक समाज स्थापनाको लागि सामाजिक एवं आर्थिक क्षेत्रमा थप लगानी विस्तार गरी सन्तुलित विकासको माध्यमद्वारा उत्पादनशील अर्थतन्त्रको निर्माणलाई प्रस्तुत नीति तथा कार्यक्रमले उच्च प्राथमिकता राखेको छ। तसर्थ आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आम पालिकावासी, नागरिक तथा सबै पेसा व्यवसायमा आबद्ध महानुभावहरूको सहयोग, समन्वय र सहकार्य रचनात्मक रूपमा रहने कुरामा विश्वस्त रहेको छु। यस अवधिमा आर्थिक वर्ष 2082/83 मा कानेपोखरी गाउँपालिकाले विकास निर्माण, विपद व्यवस्थापन, नागरिक मैत्री सेवा प्रवाह र सुशासनका क्षेत्रमा गरेका प्रयास, असल अभ्यास तथा उपलब्धिको संक्षिप्त समीक्षा गर्न चाहन्छु। यी उपलब्धिहरू हासिल गर्नमा यहाँहरूको योगदान साँच्चीकै प्रशंसनीय छ। चालु आर्थिक वर्ष 2083 को जेठ मसान्तसम्मको वित्तीय व्यवस्थापन खर्च प्रगति पुँजीगततर्फ 53.38% र चालुतर्फ 65.92%। ग आन्तरिक आयतर्फको राजस्व सङ्कलन 1,49,03,259 रुपैयाँ। गाउँपालिकाबाट आर्थिक वर्ष 2082/83 मा पालिका स्तरीय योजना, वडा स्तरीय योजना तथा कार्यक्रमहरू कार्यान्वयन भएको कार्य प्रकृतिको विश्लेषण गर्दा वितरणमुखी योजना पद्धतिमा सुधार भएको छ। पालिकाका कार्यक्रम तथा योजनाहरूलाई स्थानीय गौरवको योजना, रणनैतिक योजना, उत्पादनमुखी योजना तथा पहुँचमुखी योजनाको रूपमा विभाजन गरी बहुवर्षीय रूपमा कार्यान्वयन गरिएको छ। यसको सुरुवातको रूपमा चालु आर्थिक वर्ष 82/83 मा गाउँपालिका अन्तर्गत रहेका विभिन्न सडकहरूको 7870 मिटर कालोपत्रे कार्य सम्पन्न, 3700 मिटर प्रस्तावित सडक स्तर उन्नति, 3300 मिटर सबबेस, 3500 मिटर ड्रेन स्तर उन्नति सम्पन्न गरिएको छ। वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्म 15 किलोमिटर कालोपत्रे सडक तथा ड्रेन निर्माण योजना सम्झौता भई कार्य भइरहेको छ। वडा नम्बर 4 स्थित बयरबन अस्पताल, कानेपोखरी अस्पताल, बयरबन अस्पताल परिसरमा 15 शय्याको अस्पताल निर्माणाधीन रहेको 60% कार्य सम्पन्न भएको छ। कानेपोखरी गाउँपालिकाको प्रमुख प्रशासकीय भवन निर्माणको 30% कार्य सम्पन्न भइसकेको र श्री जनकल्याण माध्यमिक विद्यालयको 6 कोठे भवन निर्माण सम्झौता भई निर्माण कार्य भइरहेको, श्री बाल माध्यमिक विद्यालयको 4 कोठे भवन निर्माण कार्य भइरहेको, चिसाङ खोला तटबन्धन ठेक्का सम्झौता कार्य सम्पन्न भइसकेको छ। कानेपोखरी गाउँपालिकाका विभिन्न सीमान्तकृत समुदायका नागरिकहरूका लागि 122 घर आवास निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गरिएको, 45 घर विभिन्न परिवारलाई सुरक्षित नागरिक आवास निर्माण ठेक्का सम्झौता भई सक्नुका साथै अन्य विभिन्न पालिका स्तरीय गौरवका योजनाहरू सञ्चालन रहेको छन्। भदौ 22 र 23 गतेको जेनजी आन्दोलनबाट क्षतिग्रस्त पालिका भवन तथा वडा कार्यालयहरूको मर्मत सम्भार तथा निर्माण गरी सेवा सञ्चालनमा ल्याइएको छ। शिक्षकहरूलाई पेसागत तालिम सञ्चालन गरिएको साथै माध्यमिक विद्यालयहरूमा पिटिए फिजिकल ट्रेनिङ सम्बन्धी तालिम सञ्चालन गरी कार्यान्वयनमा लगिएको, उत्कृष्ट नतिजा हासिल गर्ने शिक्षक र विद्यार्थीहरूको विवरण सार्वजनिक गरी प्रोत्साहन गरिएको। गाउँपालिका स्तरीय कक्षा 5 र 8 को परीक्षा सञ्चालन तथा नतिजा विश्लेषण गर्दा गत वर्षको तुलनामा नतिजा सुधार भएको, गाउँपालिकाको राजस्व सुधार कार्यान्वयन कार्ययोजना र आन्तरिक नियन्त्रण प्रणाली निर्माण गरिएकोले गाउँपालिकाको राजस्व दर र दायरालाई समयानुकूल बनाइएको तथा आन्तरिक नियन्त्रण प्रणाली मार्फत संस्थागत विकासमा टेवा पुगेको। गाउँपालिका क्षेत्रभित्रका विद्यालयमा महिला सुत्केरी सट्टा शिक्षकको व्यवस्था गरिएको, भूमिहीन दलित र सुकुम्बासीलाई निःशुल्क जग्गा वितरण गर्न तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्दै जग्गा नापजाँचको कार्यलाई तीव्रता दिनुको साथै नापजाँच कार्यलाई पालिकाले थप जनशक्तिको व्यवस्था गरी कार्य गरेको। रोजगार तथा सिप विकासका लागि रोजगार सेवा केन्द्र, लघु उद्यम विकास कार्यक्रम मेटपा, महिला तथा बालबालिका शाखा तथा 7वटै वडाले सिप विकासका कार्यक्रम सञ्चालन गरी व्यक्तिमा निहित सिप, ज्ञान र क्षमताको उजागर गर्दै स्थानीय आर्थिक समुन्नति र आर्जन गर्ने बढ्ने तालिम तथा सिप विकासको लगानी गरेको छ। नेपाल सरकारले तोकेको मापदण्ड पुरा भएकाले गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपन घोषणा गरिएको छ। गाउँपालिका क्षेत्रमा सिँचाइको प्रभावकारी व्यवस्थापनका लागि कुलो पैनी निर्माण कार्यलाई प्रधानमन्त्री रोजगार कार्यक्रमसँग आबद्ध गरी प्रभावकारी रूपमा सञ्चालन गरिएको। कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्न गाउँपालिका क्षेत्रभित्र मठ मन्दिर निर्माण तथा निर्माण सम्पन्न भएका मठ मन्दिरको पुनर्निर्माण, रङरोगन तथा विभिन्न जात जातिका चाडपर्वका अवसरमा आयोजित कार्यक्रमका लागि आवश्यक सहयोग उपलब्ध गराएको। विभिन्न स्तरीय तथा अन्तरपालिका स्तरीय पालिकामा सञ्चालित खेलकुद कार्यक्रमका लागि खेलकुद सामग्री तथा आवश्यक सहयोग रकम उपलब्ध गराएको। गाउँपालिकाले स्वास्थ्य केन्द्र स्थापना गरी सेवाको विस्तार वडा तहसम्म गरेको छ। घातक, दीर्घ, सरुवा तथा आदि रोगको पहिचान, उपचार र विस्तारका लागि स्वास्थ्य सेवालाई नागरिककै घर दैलोमा विस्तार गर्ने अभिप्रायले वडागत रूपमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। खानेपानीमा नागरिकको पहुँच अभिवृद्धि गरी ward number 2, ward number 5, ward number 7 मा चालु आर्थिक वर्ष 2 मा 4900 मिटर दूरीमा खानेपानीको पाइप विस्तार कार्य सम्पन्न गरिएको, खानेपानी सदस्य विस्तारमा आर्थिक सहयोग, खानेपानीको धारा जडान, ट्युबवेल जडान र गडान गरिएको छ। विपन्न परिवारको लागि निःशुल्क शौचालय निर्माण तथा विद्युत मिटर सिफारिस निःशुल्क रूपमा गरिएको छ। यसरी हामीले अवलम्बन गरेको नीतिगत व्यवस्था, संरचनागत सुधार, नीति तथा कार्यक्रम र बजेट तर्जुमादेखि कार्यान्वयनसम्मको सामञ्जस्यताका कारण सीमित स्रोत साधनको बावजुद हामीले हासिल गरेको उपलब्धि अनुकरणीय छ भन्ने विश्वास लिएको छु। अब म कानेपोखरी गाउँपालिकाको आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रम यस सम्मानित सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु।
प्रस्तुत नीति तथा कार्यक्रमका उद्देश्य तथा प्राथमिकताकाहरू निम्न बमोजिम रहेका छन्। 1. उत्पादनशील, दिगो, योजनाबद्ध र पर्यावरण मैत्री पूर्वाधार विकास। 2. सामाजिक न्याय, समावेशी तथा समतामूलक समाज निर्माणको लागि शिक्षा, स्वास्थ्यमा लगानी। 3. स्थानीय कृषि उत्पादन व्यवस्थापन तथा बजारीकरणमा जोड। 4. सहज तथा जनमुखी सेवा प्रवाह मार्फत सुशासन अभिवृद्धि। 5. प्रविधि मैत्री सूचना तथा ज्ञानमा आधारित व्यवस्थापन। योजना तथा पूर्वाधार विकास क्षेत्र। नीति नम्बर 1। आर्थिक वर्ष 2083/84 मा कानेपोखरी गाउँपालिकाको आवधिक योजना पिरियोडिक प्लान तर्जुमा गरी सोही बमोजिम मध्यकालीन खर्च संरचना समेत तयार गरी वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। 2. बजेट तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न कार्यक्रम सञ्चालन, कार्यान्वयन कार्ययोजना तथा खरिद योजना स्वीकृत गरी कार्यान्वयन गरिनेछ। 3. गत आर्थिक वर्षमा सञ्चालन भई अधुरा रहेका योजनाहरू र बजेटको कमीले क्रमागत रहेका सार्वजनिक निर्माण सम्बन्धी योजनाहरू सम्पन्न गर्ने गरी आवश्यक बजेट व्यवस्था गरिनेछ। 4. योजनाहरूको खरिद, सञ्चालन तथा व्यवस्थापनलाई थप प्रभावकारी र परिणाममुखी बनाउन सासाना परियोजनालाई एकीकृत गरी कार्यान्वयन गरिनेछ। 5. गाउँपालिका क्षेत्रभित्र एक वडा एक पिच तथा ड्रेन निर्माण कार्यक्रम सञ्चालनलाई निरन्तरता गरिनेछ। गाउँपालिका क्षेत्रभित्र यस आर्थिक वर्षमा सबै वडामा 15 किलोमिटर सडकमा पिच ड्रेन निर्माण गरी सडकलाई स्तरोन्नति गरिनेछ। गत आर्थिक वर्षमा सभाबाट निर्णय भई आएका कालोपत्रे तथा ड्रेन निर्माण योजनालाई अगाडि बढाउँदै क्रमशः प्रत्येक वर्ष थप गरिँदै लगिनेछ। 6. रोजगार, सिप तथा उद्यमशीलता केन्द्रसँग साझेदारीमा सञ्चालन हुने योजनामा जनश्रमदान नराखिने छ। 7. 50 मिटरभन्दा कम लम्बाइ एवं 4 मिटरभन्दा कम चौडाइ भएका सडकहरूमा ब्लक, इँटा, ढुङ्गा बिछ्याउने कार्य गरिनेछ। 8. कानेपोखरी गाउँपालिकाका विभिन्न नागरिकहरूका लागि सुरक्षित नागरिक आवास निर्माण, विपन्न नागरिक स्वास्थ्य बिमा, निर्माणाधीन 15 शैय्याको आधारभूत कानेपोखरी अस्पताल, कानेपोखरी गाउँपालिकाको प्रमुख प्रशासकीय भवन तथा सडक कालोपत्रे तथा ड्रेन निर्माण योजनालाई पालिकाको गौरवको योजनामा समावेश गरी तोकिएको समयमा सम्पन्न गर्ने व्यवस्था मिलाइनेछ। 9. गाउँपालिका क्षेत्रभित्रका विभिन्न भौतिक संरचना तथा पूर्वाधारहरूको आवश्यकता अनुसार मर्मत सम्भार गर्न मर्मत सम्भार कोषमा उपयुक्त रकम विनियोजन गरिनेछ। उक्त कोष परिचालनको लागि उपयुक्त पद्धतिको विकास गरिनेछ। 10. गाउँपालिका क्षेत्रभित्रका नदीनालाबाट हुन सक्ने सम्भावित कटान नियन्त्रण गर्न रकम विनियोजन गरी तटबन्धन गरिनेछ। नेपाल सरकार तथा प्रदेश सरकारका सम्बन्धित निकायसँगको साझेदारीमा नयाँ प्रविधि तथा जैविक प्रविधि समेतको प्रयोग गरी तटबन्धन आयोजना सञ्चालन गरिनेछ। 11. नेपाल सरकार, प्रदेश सरकार, अन्य स्थानीय तह र दाती निकायहरूसँगको साझेदारीमा विभिन्न कार्यक्रमहरू सञ्चालनको लागि समपूरक कोषमा आवश्यक रकम विनियोजन गरिनेछ। आर्थिक वर्षको अन्त्यमा गाउँपालिकाको स्थानीय सञ्चित कोषमा मौजात रहन आउने रकम समेत सोही कोषमा स्वतः समायोजन हुने व्यवस्था मिलाइनेछ। गाउँपालिकाको विनियोजन ऐनमा समावेश कुनै पनि योजना कार्यक्रम सञ्चालनका रकम नपुग भएमा उक्त कोषबाट रकम व्यवस्थापन गरिनेछ। गाउँपालिकाका क्षेत्रभित्र रहेका विभिन्न मठ, मन्दिर, चर्च, गुम्बा, मस्जिद लगायतका सार्वजनिक संरचना तथा निकायहरूको भौतिक सम्पत्तिको संरक्षण गर्न आवश्यक व्यवस्था मिलाइनेछ भने सार्वजनिक एवं सरकारी संरचनाको आवश्यकता अनुसार मर्मत सम्भार गर्न मर्मत सम्भार कोष उपयुक्त रकम विनियोजन गरिनेछ। सो कोषको निष्पक्ष र पारदर्शी परिचालनका लागि उपयुक्त पद्धति समेत निर्धारण गरिनेछ। 13. गाउँपालिका क्षेत्रभित्रका शवदाह स्थलको निर्माण गर्ने, पुनर्निर्माण गर्ने तथा त्यस्ता स्थलहरूमा खानेपानी, शौचालय निर्माण, मलामी खाजा घर निर्माण कार्यलाई निरन्तरता दिनेछ। 14. गाउँपालिका क्षेत्रभित्रका सडकको विस्तार गर्ने क्रममा उक्त सडकमा अव्यवस्थित रूपमा रहेका विद्युतीय पोलहरूलाई सडकको मापदण्ड बमोजिम यथोचित व्यवस्थापन गर्ने नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सडकको विस्तार गर्ने क्रममा उक्त सडकमा अव्यवस्थित रूपमा रहेका विद्युत पोलहरूलाई सडकको मापदण्ड बमोजिम यथोचित व्यवस्थापन गर्न नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरिनेछ।
उठाइदिएर बोल्दैछ भन्दैन त, अर्जेन्ट छ कि त्यसको।
सडकको भार वहन क्षमता विश्लेषण गरी हेभी तथा हलुका सवारीको आगमनका लागि गाउँपालिका क्षेत्रभित्र सडकको वर्गीकरण गरी लागू गरिनेछ। 16। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहभित्र निर्माण हुने भवनको अनिवार्य नक्सा पास गरिनुपर्ने व्यवस्था गरेको छ। उक्त ऐन लागू हुनुभन्दा अगाडि गाउँपालिका क्षेत्रभित्र निर्माण भएका पक्की संरचनाका भवनहरूलाई अभिलेखीकरण गर्ने प्रयोजनको लागि कानुनले तोके बमोजिम घर अभिलेख प्रयोजनको लागि नक्सा पास नियमित गर्ने व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्र नयाँ निर्माण हुने भवनहरूको मापदण्ड बमोजिमको नक्सा पास गर्ने कार्यलाई थप व्यवस्थित र सहज बनाउँदै लगिनेछ। 17। गाउँपालिकामा खेतीयोग्य स्थानहरूमा भरपर्दो सिँचाइको व्यवस्थापन गर्न मुहान संरक्षणको लागि उच्च प्राथमिकता दिइनेछ। प्राकृतिक मुहानहरू विभिन्न कारणले सुक्दै गएकोले त्यसको लागि मापदण्ड निर्धारण गरी संरक्षणको व्यवस्था गरिनेछ। 18। गाउँपालिकाभित्र मुख्य सडक प्रस्ताव गर्दा सकेसम्म फुटपाथ र बायो इन्जिनियरिङ, सडक सौन्दर्यीकरण, 20 देखि 50 मिटर फरकमा रुख बिरुवा रोप्ने काम समावेश गर्ने, सडकको क्षेत्राधिकार सिमानामा सिमाना छुट्याउन पोल राख्ने, गाड्ने तथा रोड मार्किङ गर्ने काम समेत समावेश गरी सडक निर्माण कार्यलाई थालनी गरिनेछ। 19। लागत साझेदारी बाहेक रु 5 लाखसम्म विनियोजन भएका सबै प्रकारका ठेक्का, उपभोक्ता समिति, अमानत अन्य योजनाहरूको कन्टिजेन्सी रकम नकाट्ने तथा उपभोक्ता समितिबाट सञ्चालन भएका 10 लाखसम्मको योजनाहरूको भुक्तानीमा धरोटी रकम रिटेन्सन मनी कट्टा नगर्ने व्यवस्था मिलाउनेछ। 20। उपभोक्ता समिति मार्फत विद्यालय भवन तथा संरचनाहरू, सामुदायिक भवन तथा संरचनाहरू, स्वास्थ्य भवन तथा संरचनाहरू सम्बन्धी योजनाहरू, धार्मिक भवन तथा संरचनाहरू सम्बन्धी योजनाहरू सञ्चालन हुने भएमा जनसहभागिता श्रमदान बेहोर्नु नपर्ने व्यवस्था गरिनेछ। 21। सोझै खरिद कोटेसन मार्फत निर्माण कार्य सञ्चालन गर्दा गराउँदा 15% ओभरहेड नराखी लागत अनुमान तयार गरी सोही अनुसार खरिद कार्य गर्ने गराउने व्यवस्था लागू गरिनेछ। 22। माटोद्वारा पुर्ने कार्य गराउँदा माटोको भ्याट बिल नआएको, नल्याई भरपाई पेश ल्याएको खण्डमा गाउँपालिकाको अनुमति नलिई बिक्री गरेको खण्डमा कुल माटोको परिणाममा प्रदेश आर्थिक ऐन अनुसारको अनुमानित अनुमति दस्तुर अनिवार्य तिर्ने तिराउने व्यवस्था गरिनेछ। 23। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत उपभोक्ता समितिबाट सञ्चालन रहने योजनाहरूमा पालिकाको तर्फबाट बेहोर्ने रकममा साझेदारी गर्दा उपभोक्ता समिति नै सूचीकृत बेरोजगार व्यक्तिहरू मात्र हुने भएको हुँदा उपभोक्ता समितिले बेहोर्ने साझेदारी बापतको रकम बेहोर्नु नपर्ने व्यवस्था लागू गरिनेछ। अब कृषि तथा सिँचाइतर्फ। 24। व्यावसायिक तरकारी खेती तथा अन्य कृषि व्यवसाय गर्ने कृषकलाई उत्पादन तथा उत्पादकतामा वृद्धि गर्न कृषि यन्त्र तथा उपकरण लगायतका सामग्री खरिदमा मूल्य अनुदानको व्यवस्था गरिनुको साथै नर्सरीहरूको स्थापना र सञ्चालनमा आवश्यक अनुदानको व्यवस्था मिलाइनेछ। 25। माटोको उर्वरा शक्ति समेत अभिवृद्धि गर्दै दुधजन्य एवं मासुजन्य पदार्थ उत्पादनमा कृषकहरूलाई थप अभिप्रेरित गर्न खसी, बाख्रा, सुँगुर पालनमा सहयोग पुग्ने गरी विशेष अनुदानबाट प्राप्त हुने कार्यक्रमबाट उपयुक्त अनुदान तथा कार्यक्रम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 26। निर्वाहमुखी कृषि पेसालाई व्यावसायिक र मर्यादित बनाई कृषकलाई उद्यमशीलतातर्फ अभिप्रेरित गर्न न्याय बमोजिमको क्रियाकलापहरू सञ्चालनमा ल्याइनेछ। क। कृषकहरूको मागमा आधारित मौसमी बेमौसमी बिउ बिजन बेर्ना र कृषि औजार उपकरण साझेदारी कार्यक्रमलाई सामूहिकतामा आबद्ध गरी वितरण गर्ने व्यवस्था मिलाइनेछ। ख। गाउँपालिका क्षेत्रका भित्रका खेतीयोग्य जमिनमा वर्षौंभरि सिँचाइको उपलब्धता सुनिश्चित गर्न मोटरसहितको स्यालो ट्युबवेल जडान, गडान कार्यमा कृषकलाई अनुदान दिने तथा कुलो पैनी निर्माण कार्यलाई थप व्यवस्थित गर्दै लगिनेछ। ग. गाउँपालिका क्षेत्रभित्र सामूहिक तथा चाक्लाबन्दी खेती प्रणाली मार्फत उत्पादनमा वृद्धि गर्नुका साथै विपन्न घर परिवारको आर्थिक स्थितिमा सकारात्मक परिवर्तन गरी जीवनस्तरमा सुधार ल्याउन उपयुक्त स्थानमा सब्जी खेतीको लागि जग्गा व्यवस्थापन, बिउ बिजन उपकरण आदिमा आवश्यक सहयोग उपलब्ध गराइनेछ र त्यस्ता समूहहरूलाई गाउँपालिकाबाट निरन्तर प्राविधिक सेवा र सहयोग उपलब्ध हुने व्यवस्था मिलाइनेछ। घ. गाउँपालिका क्षेत्रभित्रका कृषकहरूलाई प्रारम्भिक मल उत्पादनमा अनुदान दिई रासायनिक मलको प्रयोगलाई निरुत्साहित र अर्ग्यानिक उत्पादनलाई प्रोत्साहन गरिनेछ। ङ. कृषकहरूद्वारा उत्पादित कृषि उपजहरूको सङ्कलन तथा स्टोरेज गरी कृषि उपजहरूको अधिकतम मूल्य प्राप्त गर्ने व्यवस्था मिलाउनका लागि शीत भण्डार निर्माण कार्यको प्रक्रिया अगाडि बढाइनेछ, जसको लागि नेपाल सरकार र प्रदेश सरकारसँग गाउँपालिकाले साझेदारी गर्ने व्यवस्था मिलाइनेछ। च. स्थानीय माटो सुहाउँदो व्यावसायिक कृषि प्रणालीलाई प्रवर्धन गर्नका लागि माटो परीक्षण। 30. व्यावसायिक पशुपालनमा कृषकलाई अभिप्रेरित गरी आय आर्जनमा सुधार गर्ने उद्देश्यका अनुरूप कृषकहरूलाई गोठ खोर सुधार कार्यक्रम अनुदान दिने व्यवस्था मिलाइनेछ। 31. कृषि पेसाबाट कृषकहरूलाई बढीभन्दा बढी लाभान्वित गराउने उद्देश्यले निशुल्क कृत्रिम गर्भधारण कार्यक्रमलाई निरन्तरता दिई व्यवस्थित गरिनेछ। 32. गाउँपालिकाभित्रका पशुपन्छी पालक कृषकलाई प्राविधिक सेवा उपलब्ध गराउन टोल टोलमै पशुपन्छी सेवा नामक कार्यक्रमलाई थप व्यवस्थित गरी निरन्तरता दिइनेछ। त्यस्ता प्राविधिक जनशक्तिलाई सेवा गराए बापत प्रोत्साहनको व्यवस्था गरिनेछ। 33. गाउँपालिका क्षेत्रभित्रबाटै दक्ष कृषि प्राविधिक जनशक्ति उत्पादन गर्न कृषि क्याम्पस स्थापना तथा पशु प्राविधिक अस्पताल निर्माणका लागि नेपाल सरकार र प्रदेश सरकारसँग आवश्यक समन्वय गरी साझेदारी गर्न पहल गरिनेछ। अब शिक्षा सम्बन्धी। 34. शैक्षिक क्षेत्रमा पहुँचको विस्तार कानेपोखरीको अधिकार भन्ने नाराका साथ पालिकाको शिक्षा प्रणालीको सुधार गर्दै अब्बल व्यवस्थापकीय कौशलता, शिक्षक क्षमताको विकास, सामुदायिक एवं संस्थागत विद्यालय बीचको भिन्नताको न्यूनीकरण, असल अभ्यासहरूको आदान प्रदान, नमुना विद्यालय नीतिलाई निरन्तरता दिइनेछ। 35. गाउँपालिका क्षेत्रभित्रका सञ्चालित सामुदायिक विद्यालयहरूको कक्षा 1 देखि कक्षा 9 सम्म पालिका स्तरीय परीक्षा सञ्चालन गरिनेछ। सोको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। 36. प्रधानाध्यापक पद र नेतृत्वको सशक्तिकरण जोड दिई सामुदायिक विद्यालयका प्रधानाध्यापकलाई मासिक रु 1000 प्रह भत्ताको व्यवस्थालाई निरन्तरता दिई नेतृत्व विकासमा जोड दिइनेछ। 37. गाउँपालिका विद्यालयबीच इन्भेस्ट फर ब्रेन प्रोग्राम सञ्चालनमा ल्याई प्रतिभाको खोजी ट्यालेन्ट हन्ट कार्यक्रम लागू गरिनेछ। प्रत्येक महिना आधारभूत तह र माध्यमिक विद्यालयको प्रधानाध्यापक बैठक पालिकामा बस्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। आवश्यकता अनुसार वडामा पनि शैक्षिक सुधारका लागि बैठक बस्ने व्यवस्था मिलाइनेछ। 39. सरोकारवाला पक्षसँग निरन्तर अन्तर्क्रिया र छलफल गरी सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्न छात्रसँग अध्यक्ष कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। 40. गाउँपालिका क्षेत्रभित्रका विपन्न, दलित, पिछडिएका जनजातिहरू बसोबास गर्दै आएका क्षेत्रहरूमा सामुदायिक बाल विकास केन्द्रको स्थापना सुदृढीकरण गर्ने कार्यलाई अगाडि बढाइनेछ भने गाउँपालिका अन्तर्गत बाल विकास केन्द्रको संस्थागत सुदृढीकरण र पूर्वाधार विकासका लागि आवश्यक निर्माण कार्य तथा सामग्री हस्तान्तरणको व्यवस्था गरिनेछ। 41. विद्यार्थी सङ्ख्या तथा शिक्षक अनुपातका आधारमा विद्यालय तथा कक्षा मर्ज गर्ने नीतिलाई निरन्तरता दिइनेछ। साथै आन्तरिक शिक्षक सरुवाको व्यवस्थालाई वस्तुनिष्ठ र वैज्ञानिक बनाई लागू गरिनेछ। 42. गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा एसई कक्षा 8 र कक्षा 5 का उत्कृष्ट नतिजा ल्याउन सफल एक एकजना छात्र र छात्रालाई नगद पुरस्कार गर्ने व्यवस्था मिलाइनेछ। 43. गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा बाल क्लब गठन गरी बालबालिकामा नेतृत्व विकासको क्षमता अभिवृद्धि गरिनेछ। 44. खेलकुद र अतिरिक्त क्रियाकलापलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि पालिका स्तरीय खेलकुद प्रशिक्षक तथा कला प्रशिक्षक नियुक्ति गरी विभिन्न खेलकुद तथा सांस्कृतिक झल्किने गीत, नाच, कला, रहनसहन आदिको बारेमा sport and culture transformation program सञ्चालन गरिनेछ। गाउँपालिका भित्रका बाल विकास केन्द्रमा कार्यरत बाल विकास सहजकर्ताको मासिक रु 17,000 र विद्यालय सहयोगी कर्मचारीको मासिक रु 17,000, विद्यालय सहायक कर्मचारीको मासिक 20,000का दरले खाइपाई आएको सेवा सुविधालाई यथावत राखी निरन्तर दिइनेछ। गाउँपालिका भित्रका स्वयंसेवक शिक्षकहरूले खाइपाई आएको मासिक तलबमा मासिक रु 1,000 का दरले वृद्धि गरी मासिक 21,000 तथा पोसाक भत्ता रु 10,000 निरन्तरता दिइनेछ। 47। गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा सीसीटीभी जडान तथा जडान भएका सीसीटीभीलाई मर्मत सम्भार कार्य गरी सामुदायिक विद्यालयहरूमा अनुगमन र निगरानी प्रविधिलाई जोड दिइनेछ। 48। गाउँपालिका क्षेत्रभित्र सामुदायिक विद्यालयहरूमा शिक्षकहरूको ई हाजिरी प्रणालीबाट हाजिर अभिलेखलाई सङ्घीय सरकारको सफ्टवेयर प्रणाली केन्द्रीकृत गरी हाजिरीको अभिलेख सुरक्षित र अनुगमन सूचना प्रविधिको अधिकतम प्रयोगमा जोड दिइनेछ। 49। गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरूमध्ये वर्षभरि शैक्षिक गुणस्तर अभिवृद्धि सबैभन्दा उत्कृष्ट विषयगत नतिजा हासिल गराउन सक्षम विषयगत शिक्षक शिक्षिकालाई नगद रकम र सम्मानपत्रले पुरस्कृत गर्ने व्यवस्थाको थालनी गरिनेछ। 50। महिला शिक्षिका सुत्केरी भई सुत्केरी बिदामा बस्दा पठन पाठनमा हुने समस्यालाई न्यूनीकरण गर्नका लागि महिला शिक्षिका बिदामा बसेको अवधिमा महिला सुत्केरी सट्टा शिक्षक नियुक्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। 51। कानेपोखरी गाउँपालिकामा रहेको रमाइलो बहुमुखी क्याम्पसलाई दिँदै आएको निशर्त अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। अब स्वास्थ्यतर्फ आर्थिक अभावमा भएका स्थानीयवासीहरूको स्वास्थ्य उपचारमा गाउँपालिकाले जिम्मेवार बोध गर्दै क्यान्सर लागेका, मुटुको रोगी, मृगौलाको बिरामी, प्यारालाइसिस तथा अन्य रोगको उपचार गराउने उद्देश्यले स्थापित नागरिक उपचार सहायता कोष कार्यक्रमलाई थप व्यवस्थित गरी निरन्तरता दिइनेछ। 53। गाउँपालिका क्षेत्रभित्रका युवा, बालबालिका र अभिभावकलाई लक्षित गरी कानेपोखरीका आमाहरूको अगुवाईमा लागु औषध दुर्व्यसन रोकथाम तथा नियन्त्रण गर्नका लागि लागु औषध दुर्व्यसन विरुद्ध सचेतना विषय कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। 54। चिकित्सकको सिफारिसमा 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक, भिन्न क्षमता भएका व्यक्ति, एकल महिला, गर्भवती तथा सुत्केरी महिला र शहीद तथा विपत्ता परिएका परिवारका सन्ततिलाई कानेपोखरी गाउँ अस्पतालबाट उपलब्ध हुने स्वास्थ्य सेवा, ल्याब, रेडियोलोजी सेवा निःशुल्क गर्ने व्यवस्थाका लागि बजेट विनियोजन गरिनेछ। 55। कानेपोखरी अस्पताल बयरबनमा प्रसुति हुन नसकी अन्यत्र अस्पतालमा रेफर गरिएका गर्भवती महिला, प्राकृतिक प्रकोपबाट घाइते भई अन्यत्र रेफर गरिएका स्थानीयवासी, 68 वर्षमाथिका ज्येष्ठ नागरिक र अपाङ्गता परिचय पत्र प्राप्त गरेका व्यक्तिलाई एम्बुलेन्स सेवा निःशुल्क उपलब्ध गराउन बजेट विनियोजन गरिनेछ। 56। स्वास्थ्य आमा स्वास्थ्य बच्चा अभियानलाई निरन्तरता दिइनेछ, जसको लागि निःशुल्क क्याल्सियम चक्की, फोलिक एसिड वितरण गर्ने साथै कानेपोखरी अस्पताल बयरबनमा आई सुत्केरी हुने महिला र बच्चाको पोषणको सहयोग पुर्याउन उद्देश्यले प्रति सुत्केरी 5,000 रुपियाँको दरले सुत्केरी सेवा भत्ता दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। 57। निर्माणाधीन 15 शैय्याको कानेपोखरी अस्पताल बयरबनलाई यथाशीघ्र कार्य सम्पन्न गरी अस्पताललाई व्यवस्थित रूपमा सञ्चालन हुने व्यवस्था गरिनेछ। साथै उक्त अस्पताललाई प्रविधियुक्त तथा बिरामी मैत्री बनाई अस्पतालबाट दिइने सेवालाई गुणस्तरीय र भरपर्दो बनाउने व्यवस्था मिलाइनेछ। 58। कानेपोखरी अस्पतालमा 24 घण्टा आकस्मिक सेवा सञ्चालन तथा प्रभावकारी व्यवस्थापनका लागि विशेषज्ञ परामर्श सेवा र अन्य दक्ष जनशक्ति व्यवस्थापनलाई निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका अति विपन्न, दलित, सीमान्तकृत, लोपोन्मुख जात जाति र ग र घ वर्गका अपाङ्गता भएका व्यक्तिहरू, पहेँलो र सेतो कार्ड भएका नागरिकका लागि स्वास्थ्य बिमा कार्यक्रम निःशुल्क उपलब्ध गराउन बजेट विनियोजन गरिनेछ। पाठेघर सम्बन्धी क्यान्सर तथा अङ्ग खस्ने समस्या भएका महिलालाई लक्षित गरी अध्यक्ष महिला स्वास्थ्य कार्यक्रम सञ्चालन गरी निःशुल्क शल्यक्रियाको व्यवस्था मिलाइनेछ। 61। गाउँपालिकासँग साझेदारीमा स्वास्थ्य शिविर तथा विशेषज्ञ सेवा उपलब्ध गराउन चाहने स्वास्थ्य संस्थाहरू मार्फत स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ।
अब समावेशिता, प्रबन्धन र सामाजिक सुरक्षा। 62 महिला, दलित, ज्येष्ठ नागरिक, भिन्न क्षमता भएका व्यक्ति, आदिवासी जनजाति, मधेसी मुस्लिम लगायत विभिन्न वर्ग तथा समुदायलाई लक्षित गरी उनीहरूको जीवनस्तरमा सुधार ल्याउन सिपमूलक तालिम तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। विभिन्न जात जातिको रीतिरिवाज, प्रथा परम्परालाई जीवन्त राख्न जातीय पहिचान झाँक्ने कार्यक्रमहरू आयोजना गरिनेछ। 62 आवासको हकलाई कार्यान्वयन गर्न सङ्घीय सरकार, प्रदेश सरकार र निजी क्षेत्र हेबिट्याट नेपाल र सहारा नेपालसँगको सहकार्यमा नागरिक आवास निर्माण, विपन्न नागरिक तथा सीमान्तकृत समुदायलाई आवासको व्यवस्था गर्न जनता आवास कार्यक्रम, सुरक्षित नागरिक आवास कार्यक्रम, नागरिक आवास कार्यक्रमलाई निरन्तरता दिँदै नेपाल सरकार मार्फत सञ्चालनमा आएको सुरक्षित आवास कार्यक्रममा गाउँपालिकाको समेत साझेदारीमा उपयुक्त आवास निर्माण कार्यलाई निरन्तरता दिइनेछ। 64 गाउँपालिका क्षेत्रभित्र समग्र खेल क्षेत्रको विकास र विस्तारको लागि 5 नम्बर वडाको जहदामा रहेको खेल मैदानलाई पालिका स्तरीय मैदानको रूपमा स्तरोन्नति गरिनेछ। साथै 7 नम्बर वडाको जनकल्याण माध्यमिक विद्यालयको खेलकुद मैदानलाई क्रिकेट मैदानको रूपमा विकास गरिनेछ। यसका लागि सङ्घीय सरकार, प्रदेश सरकारसँग साझेदारी तथा आवश्यक सहकार्य गरिनेछ। 65 गाउँपालिका क्षेत्रभित्र खेलिने विभिन्न विधाका खेलकुदलाई विकास गर्दै लाने ध्येयले अध्यक्ष कप खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। 66 बालमैत्री स्थानीय शासन सञ्चालन, बालमैत्री पालिका, बाल श्रम शोषणमुक्त पालिका, लैङ्गिक उत्तरदायी बजेट निर्माणमा जोड दिइनेछ। 67 प्रादेशिक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा खेलकुदको माध्यमबाट पहिचान स्थापित गरेका गाउँपालिका क्षेत्रभित्रका विभिन्न विधाका खेलाडीलाई सम्मान गरिनेछ। 68 खुल्लाम व्यायामशाला, कबड हल जस्ता खेलकुद पूर्वाधार क्रमशः विकास गर्दै पालिका स्तरीय कबड हल निर्माणमा बजेट विनियोजन गरिनेछ। अब खानेपानी र सरसफाइ। 69 कानेपोखरी गाउँपालिकाको वार्ड नम्बर 1 देखि वार्ड नम्बर 7 सम्मका क्षेत्रहरूमा खानेपानीको पहुँच नपुगेको स्थानहरूको पहिचान गरी खानेपानी पाइप विस्तार तथा गडानको कार्य निरन्तरता दिइनेछ, जसका लागि नेपाल सरकार र प्रदेश सरकारसँग सहकार्य गरी आयोजना सञ्चालन गरिनेछ। कुहिने र नकुहिने फोहोरको वर्गीकरण गरी व्यवस्थापन गर्ने तथा छिमेकी स्थानीय तहसँग साझेदारीमा गाउँपालिका क्षेत्रभित्रबाट उत्पादित भएका कुहिने नकुहिने फोहोरको प्रशोधन गरी व्यवस्थापन गर्ने तथा फोहोरको दीर्घकालीन व्यवस्थापन गर्नका लागि रङ्गेली नगरपालिका, सुनबर्सी नगरपालिका, धनपालथान गाउँपालिका सहितको एकीकृत फोहोर व्यवस्थापन केन्द्र निर्माण कार्यलाई सहकार्य गरी फोहोर व्यवस्थापन केन्द्र निर्माणको व्यवस्था मिलाइनेछ। 71 गाउँपालिकाको बजार क्षेत्रबाट दिनौँ निस्किने फोहोरको प्रत्येक घरधुरीबाटै व्यवस्थापन गर्न म फोहोरको वर्गीकरण गर्छु, हामी फोहोरको व्यवस्थापन गर्छौँ भन्ने नामक अभियान सञ्चालनमा ल्याइनेछ। यसका लागि फोहोर उत्पादन गर्ने घरधुरीले नै कुहिने र नकुहिने फोहोरको वर्गीकरण गरी कुहिने फोहोरको व्यवस्थापन घरधनी स्वयंले र नकुहिने फोहोर मात्र गाउँपालिकाबाट सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। कुहिने फोहोरलाई प्रारम्भिक मलमा रूपान्तरण गर्नका लागि सरकारवाला लक्षित सचेतनामूलक तालिम कार्यक्रमको आयोजना गरिनेछ। 72 अत्याधिक मानवीय चाप हुने सार्वजनिक स्थलहरूको पहिचान गर्दै त्यस्ता स्थानमा सार्वजनिक शौचालय निर्माण गर्दै जाने व्यवस्थालाई निरन्तरता दिइनेछ। अब संस्थागत तथा सेवा प्रवाह क्षेत्र। 73 न्यायिक समितिको क्षेत्रभित्रका मुद्दाहरूलाई मेलमिलापको माध्यमबाटै समाधान गर्ने उद्देश्यले मेलमिलाप गरौँ विलाप नगरौँ भन्ने अभियानलाई निरन्तरता दिइनेछ। यसका लागि सबै वडामा स्थापना भएका मेलमिलाप केन्द्रलाई थप व्यवस्थित गर्दै लगिनेछ। 74 गाउँपालिकाको आन्तरिक स्रोत तथा साझेदारी संस्थासँगको साझेदारीमा आवधिक योजना, मध्यकालीन तथा दीर्घकालीन खर्च संरचना, जेसी पोलिसी, लैङ्गिक उत्तरदायी बजेट निर्माण तथा दिगो विकासका लक्ष्यको स्थानीयकरण गर्न दस्तावेज निर्माण गरी गाउँपालिकाको संस्थागत विकास गर्दै लगिनेछ। क्षेत्रभित्र सुकुम्बासी समस्या समाधानका लागि चालिएको कदमलाई छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि जग्गा नापजाँच कार्य थप प्राविधिक जनशक्तिको व्यवस्था गर्दै त्यस्ता जनशक्तिलाई आधुनिक औजार उपकरणसहित कार्यालय समय बाहेकको समय र सार्वजनिक बिदाको दिनमा समेत परिचालित गरिनेछ। 78 बेवारसी सडक मानिसहरूलाई व्यवस्थापन गर्न मानव सेवा आश्रम विराटनगर र माया घर इटहरीसँग साझेदारी गरी बेवारसी मानवको उचित व्यवस्थापन गरिनेछ। अब सुशासन तथा संस्थागत क्षमता विकास। 79 गाउँपालिकाको प्रशासनिक तथा साङ्गठनिक संरचना र संस्थागत प्रणालीलाई चुस्त, दुरुस्त, विश्वसनीयता, क्षमतायुक्त र प्रभावकारी बनाउँदै अत्यावश्यक रिक्त दरबन्दीहरूमा प्रचलित कानुनअनुसार पदपूर्ति गरिनेछ। 80 सुशासन तथा संस्थागत विकासको लागि आवश्यक कानुन, नियम, विनियमावली, कार्यविधि निर्माण गरी आदेशको एकात्मक अर्गनाइजेसन चेन अफ कमान्ड कायम गरिनेछ। गाउँपालिका र वडाका सबै कर्मचारीको कार्य विवरण अनुसार कार्य सम्पादन गरिनेछ र मासिक रूपमा कार्य प्रगतिको प्रतिवेदन पेश गर्ने व्यवस्था गरिनेछ। 82 लक्ष्य तथा नतिजामा आधारित कार्य सम्पादन सम्झौता रिजल्ट बेस्ड पर्फर्मेन्सको सुरुवात गरी प्रत्येक वर्ष स्वास्थ्यतर्फ एकजना, वडातर्फ एकजना, पालिकातर्फ एकजना गरी 3जना कर्मचारीलाई वर्ष उत्कृष्ट कर्मचारी घोषणा गरी पुरस्कृत गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। 83 गाउँपालिकाको कार्य सम्पादनलाई छिटो, छरितो, पारदर्शी एवं सेवाग्राही मैत्री तुल्याउन डिजिटल शासनमा जोड दिइनेछ। 84 गाउँपालिकाको संस्थागत क्षमता वृद्धिका लागि भौतिक पूर्वाधार विकास तथा अभिलेख प्रणाली, इन्स्टिट्युसनल मेमोरी तथा लाई व्यवस्थित गर्दै लगिनेछ भने नवीन प्रविधिलाई जोड दिँदै कागजविहीन शासन, पेपरलेस गभर्मेन्ट, डिजिटल गभर्नेन्सको अवधारणा अवलम्बन गरिनेछ। 85 आन्तरिक आयमा सबल बनाउन राजस्व सुधार गर्न राजस्व सुधार कार्ययोजनाको प्रतिवेदनका आधारमा सम्भाव्यता अध्ययन गरिनेछ। अब सहकारी। 86 गाउँपालिका क्षेत्रका सहकारी संस्थाहरू मार्फत उत्पादनमूलक क्षेत्रमा लगानी बढाई स्थानीयवासीको आय आर्जन अभिवृद्धि गर्ने हेतुले त्यस किसिमका कार्यक्रम सञ्चालन गर्न चाहने सहकारी संस्थाहरूबाट साझेदारीमा कार्यक्रम सञ्चालन गर्नको लागि उपयुक्त प्रस्ताव पेश गर्ने सहकारीलाई अनुदान दिने व्यवस्था मिलाइनेछ। 87 सहकारी संस्थाहरूको अभिलेखीकरण आवधिक गर्ने कार्यलाई निरन्तरता दिँदै सहकारीको अनुगमन कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। 88 निष्क्रिय रूपमा रहेका सहकारी संस्थालाई पुनः सञ्चालन तथा खारेजीको प्रक्रिया अगाडि बढाइनेछ। अब उद्यम, सिप र रोजगार। व्यावसायिक सिप सिकी उद्यममा आबद्ध हुन चाहने बेरोजगार आदिवासी जनजाति, दलित तथा अल्पसङ्ख्यक, महिला, युवा, विभिन्न क्षमता भएका व्यक्तिहरूलाई सिपमूलक तालिम कार्यक्रम सञ्चालन गर्ने गरी व्यवस्थापन गरिनेछ। 90 गाउँपालिका क्षेत्रभित्र दैनिक वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले पठाउने गरेको विप्रेषण रकमलाई व्यावसायिक उद्यममा लगानी गर्ने वातावरण मिलाइनेछ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको पारिवारिक सौहार्दताका लागि मनोपरामर्शदाताको व्यवस्था गरी टोल टोलमा शिविर सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। अब सुशासन सम्बन्धी नीति। कानेपोखरी गाउँपालिकामा कार्यरत करार सेवाका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। सोको लागि बजेट विनियोजन गरिनेछ। 92 गाउँपालिकाको कार्य प्रगतिको नियमित सार्वजनिकरण गरी पारदर्शिता प्रणालीको विकास गरिनेछ भने गाउँपालिकामा कार्यरत कर्मचारीलाई बढीमा 50% सम्म फिल्ड भत्ताको व्यवस्था गरिनेछ। 93 आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाई आन्तरिक नियन्त्रण प्रणालीमा सुधार ल्याइनेछ। वित्तीय जोखिम न्यूनीकरणका लागि आन्तरिक प्रणाली विकास गरिनेछ। आयोजनाको आर्थिक सामाजिक लाभ विश्लेषण गरी आयोजना ब्याङ्क स्थापना गरिनेछ। 94 प्राकृतिक न्यायको सिद्धान्तमा आधारित रही स्थानीय सरकार सञ्चालन ऐनको दफा 47मा तोकिएको क्षेत्राधिकारभित्र रही न्याय सम्पादन गरिनेछ। न्यायिक समितिको काम कारबाहीलाई सर्वसाधारणको पहुँचमा पुर्याइनेछ। 95 पालिकाबाट सञ्चालित गतिविधि, विकास कार्यक्रम, सेवा प्रवाहको अधिकतम सार्वजनिक गरी पारदर्शिता र जवाबदेहितामा अभिवृद्धि गरिनेछ भने सार्वजनिक सुनवाई र सामाजिक परीक्षणलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। अब वन, वातावरण तथा विपद व्यवस्थापन।
गाउँपालिका क्षेत्रभित्र प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट हुन सक्ने सर्वसाधारणको जीवज्यान, सार्वजनिक, निजी तथा व्यक्तिगत सम्पत्ति, प्राकृतिक एवं सांस्कृतिक सम्पदा र भौतिक संरचनाका संरक्षण गर्नका लागि प्रकोप व्यवस्थापन कोषमा उपयुक्त रकम विनियोजन गरिनेछ। 97। चिसाङ, डाँस लगायत अन्य खोला खोल्चीबाट हुन सक्ने कटान रोकथाम तथा नियन्त्रणका लागि तटबन्धन कार्यालय निरन्तरता दिइनेछ। उपयुक्त रकम विनियोजन गरिनेछ भने गाउँपालिका क्षेत्रभित्रका नदीनालाबाट हुन सक्ने कटान नियन्त्रणको दीर्घकालीन व्यवस्थापनका लागि नेपाल सरकार तथा प्रदेश सरकारसँग आयोजना माग गर्ने व्यवस्था मिलाइनेछ। 98। स्थानीय प्रहरी सर्जन मुचुल्का र वडाको सिफारिसलाई मुख्य आधार मान्दै प्रकोप पीडित व्यक्ति निकायहरूलाई प्रकोप व्यवस्थापनमा कोषबाट स्थानीय कानुन बमोजिम तत्काल राहत उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। अब भूमि व्यवस्था सम्बन्धी गाउँपालिका क्षेत्रभित्र जग्गाको सेस्ता, नाप नक्सा, भोग चलन फरक परी वर्षौंदेखि समस्या भोग्दै आएका क्षेत्रमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा नापी विभागको समन्वयमा तथा सहकार्यमा विशेष नापीबाट नापजाँच कार्यको सुरुवात गरिनेछ। जग्गा नापजाँचको समस्या भएका गाउँपालिकाको क्षेत्रमा विशेष नापीको विस्तार गर्दै लग्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्रका भूमिहीन दलित सुकुम्बासीलाई निशुल्क जग्गा उपलब्ध गराउन र अव्यवस्थित बसोबासीको व्यवस्थापनको लागि जग्गा नापजाँच कार्यलाई थप तीव्रता दिइनेछ। जग्गा नापजाँच कार्यलाई तीव्रता दिन राष्ट्रिय भूमि आयोगसँग समन्वय गरिनेछ। जग्गा नापजाँच कार्यमा खटिने प्राविधिक जनशक्तिलाई आधुनिक औजार उपकरणसहित कार्यालय समय बाहेक सार्वजनिक बिदाको समयमा समेत परिचालन गरिनेछ। अन्त्यमा जनाधारको अभिमत र सामाजिक तथा आर्थिक
यो 100 हो है।
परिवर्तनलाई रूपान्तरणको खाकातिर लैजाने कार्यको सोचसहित आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। प्रस्तुत नीति तथा कार्यक्रम कानेपोखरीको भविष्यको मार्गदर्शक दस्तावेज हो। पालिकालाई समृद्ध बनाउन सबै पालिकावासीको आफ्नो ठाउँबाट उत्तिकै महत्त्वपूर्ण भूमिका छ। यो नीति तथा कार्यक्रम सरकारी, गैर सरकारी, निजी, सहकारी लगायत विकासका सबै साझेदार वा पक्षधरको लागि मार्गदर्शित हो। पालिकाको विकास सबैको विकास हो। यसैले विकास निर्माणका काममा आफ्नो क्षेत्रबाट सहयोग पुर्याउन र रचनात्मक सुझाव सल्लाह दिन हामी पालिकावासीलाई हार्दिक अनुरोध गर्दछौँ। हामीले पालिकावासीबाट प्राप्त रचनात्मक सुझाव सल्लाहलाई सधैँ आत्मसात गर्नेछौँ। विकास निर्माणका काममा हामीहरू सबैको एउटै दृष्टिकोण हुनुपर्ने छ भन्नेमा हामीहरू दृढ छौँ। केन्द्रीय, प्रादेशिक र क्षेत्रगत र स्थानीय योजनाबीच तादात्म्यता कायम गरी पालिकाको सर्वाङ्गीण विकास र समृद्धिको स्पष्ट दृष्टिकोणसहितको दीर्घकालीन योजना निर्माणको पक्षमा हामी छौँ। यो नीति तथा कार्यक्रम सरकारी, गैर सरकारी, निजी सरकारी लगायत विकास
डबल आयो जस्तो छ।
यो होइन, प्रस्तावित नीति तथा कार्यक्रम।
प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट उच्च दरको आर्थिक वृद्धि, महामारीको असर न्यून, सामाजिक आर्थिक क्षेत्र गतिशील भए आर्थिक वृद्धि र पारस्परिक सम्मान र अवसरसहित सामाजिक न्याय कायम हुनेछ। यो नीति तथा कार्यक्रम कार्यान्वयनमा सबैबाट सक्रिय सहयोग हुने विश्वास लिएको छु। अन्तमा कानेपोखरीको समग्र विकासमा योगदान गर्ने राजनीतिक दल, राष्ट्रसेवक, कर्मचारी, निजी, सहकारी र सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, सञ्चार जगत लगायतका सम्पूर्ण गाउँवासी, गाउँपालिकावासी, दिदीबहिनी, दाजुभाइ तथा विकासका साझेदार संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। गाउँसभा सदस्य चरण गुरुङ, धन्यवाद।
अब म आर्थिक वर्ष ८३/८४ को नीति तथा कार्यक्रम समर्थनका लागि कानेपोखरी गाउँपालिका सभाका सदस्य जीवन सुब्बाज्यूलाई म अनुमति दिन्छु।
यस गरिमामय सभाका सभा सदस्य श्री शरण गुरुङज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रममा धार्मिक मठ मन्दिर, विद्यालय, सामुदायिक भवन आदिमा श्रमदान गर्न नपर्ने व्यवस्था गर्नुभएको छ। यसैगरी श्रम रोजगार कार्यक्रममा श्रमदान गर्न नपर्ने व्यवस्था ल्याउनु भएको छ। तेस्रो नम्बरमा 5 लाखसम्मको योजनाको कन्टिजेन्सी नकाटिने व्यवस्था ल्याउनु भएको छ। चौथो नम्बरमा उपभोक्ता समितिबाट सञ्चालन हुने योजनामा धरोटी नकाटिने व्यवस्था गर्नुभएको छ। सिँचाइलाई प्राथमिकता, विपन्न नागरिक आवासलाई उच्च प्राथमिकता, महिला स्वास्थ्य स्वयंसेविकाको मासिक सेवा सुविधा बढाएर रु 5000 कायम गर्नुभएको छ। यो साँच्चीकै सराहनीय विषय रहेको छ र यसमा म गौरव गर्न चाहन्छु र गर्दछु। समग्रमा सीमित स्रोत साधनका बावजुद पनि समग्र क्षेत्र समेटेर ल्याएको यो नीति तथा कार्यक्रम सभा समक्ष समर्थनका लागि पेश गर्दछु र बहुमतबाट पारित गरिदिनु हुनका लागि म यो सम्मान्य सभामा पेश गर्दछु। धन्यवाद, नमस्कार।
केही जिज्ञासा भएदेखि हात उठाएर
टिपोट गर्नु
टिपोट गर्नका लागि म यता राजकुमारी तामाङ र मच्छिन्द्र सुब्बाज्यूलाई म अनुमति दिन्छु।
सचिवालय।
भन्छु, बोल्न मन लागिहाल्छ, के गरौँ। 2 बजे भनेको समय हामीले 6 बजे लगभग गाउँसभा सुरु हुन्छ। यो तितो यथार्थलाई गाउँसभामै पेश गर्न म सभाध्यक्ष मार्फत अनुमति चाहन्छु। सभाध्यक्ष महोदय र यस सभाका उपाध्यक्ष, यस सभाका सचिव, सचिवालयका कर्मचारी साथीहरू र यस गाउँसभालाई भव्य ताली पड्काएर स्वागत गर्न उपस्थित हुनुहुने सम्पूर्ण सभासदज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै पत्रकार साथीहरू र यस नगरका नगर प्रहरीज्यूहरू, आज नीति तथा कार्यक्रम कस्तो स्वागतयोग्य आयो। एकजना हाम्रो सभासद साथीले त भनिसक्नुभयो, उपभोक्ता समितिमा कन्सेन्ट नकाट्ने, यति लाख के अरे उपभोक्ता समितिको यति लाखसम्मको धलोटमा चाहिँ धलोट नराख्ने। त्यही मात्रै होइन सभाध्यक्ष महोदय, मैले हेरिसकेँ यो गाउँपालिकाको बजेट विनियोजन समावेशी छैन। यहाँ सायद अलि अनुहार हेरेर हो कि बजेट विनियोजन माथिल्लै छेउमा मात्रै के अरे यो बजेट विनियोजन गरेर थुपारेको जस्तो अनुभूति भएको छ। यहाँ साथीहरू, कतिपय साथीहरू बोल्दा पनि केही हुँदैन अनि के बोल्नु भनेर यहाँ गुनासो गरेर नबोल्नु भएको होला। मैले चाहिँ जे होस् यो अन्तिम पटक हो, जनताका समस्याहरू बोल्ने हिसाबले आएको छु। हामीले यसै गरी यो गाउँसभा 2082 साल 12/27 गते हामीले गाउँसभाको गत गाउँसभामा हामीले पेश गरेका थियौँ। त्यो नीति तथा कार्यक्रम पनि यस्तै आएको थियो। बजेटहरू एकदम गरिब, निमुखा, विपन्न, लक्षित छेउमा छुने खालका बजेट आएका थिए, तर कार्यान्वयनको पक्ष त्यस्तै रह्यो। आज यो नीति तथा कार्यक्रम अत्यन्त राम्रो आएको छ, तर त्यो नीति तथा कार्यक्रम जनताका माझमा गएर र जनतालाई छुने खालको कार्यक्रम मैले कहीँ पनि पाइनँ। मैले हेरेँ बजेट विनियोजन पूर्वाधारमा हेरेँ, एउटै वार्डका विद्यालयमा एउटालाई 25 लाख छुटेको छ, एउटालाई 1 लाख छुटेको छ। यही वार्डको बजेटहरू विनियोजन हेर्दा पनि माथिल्लोपट्टि ड्रेन निर्माण 20 लाख छुटेका छन्, तलतिरका बजेटहरू टोलहरू छुटेका छन्। के अब हामी यो गाउँसभामा बोलिरहँदा भोलि हामीहरूलाई जनताले क्वेसन गर्दा के हामीहरूले पत्रकार सम्मेलन गर्ने हो यो गाउँसभाको? फलाना फलाना चाहिँ कार्यपालिका सदस्यहरूले निर्णय गर्नुभएको यो समावेशी बजेट विनियोजन भयो त? मलाई पक्कै भयो जस्तो लाग्दैन। साथीहरू, मलाई के लाग्छ भने यो बजेट विनियोजन एकदम पक्षपात रहित छ र मेरो यो बजेट विनियोजनमा असमर्थ छ सभाध्यक्ष महोदय, किनभने समावेशी तरिकाले बजेट विनियोजन हुनुपर्छ। 1 नम्बर वार्डमा विनियोजन 1 लाख रुपियाँ हालिदिएको छ, एउटा स्वास्थ्य 2 लाख रुपियाँ हालिदिएको छ, अनि 5 नम्बरको माथिल्लो छेउमा 50 लाख हालेको छ, अनि 2 नम्बरका चाहिँ 50 लाख हालेको छ। यस्तो त 60 लाख, यस्तो तरिकाले बजेट विनियोजन हुन्छ? समावेशी हुनु पर्दैन, क्षेत्रका जवाई हुनुहुन्न, भूगोललाई हेरेर हुनु पर्दैन बजेट विनियोजन। यो कस्तो खालको बजेट विनियोजन हो? यसप्रति मेरो आपत्तिजनक छ र यसमा यो बजेटप्रति मेरो असमर्थ जनाउँदै म मेरा भनाइ यही अन्त गर्छु।
सदस्यज्यूलाई सुरुमा उहाँले के भन्नुभयो भने हाम्रो गाउँसभा किन ढिलो हुन्छ भन्नुभयो। त्यसको विषयमा त मैले जवाफ दिनुभन्दा पनि यहाँ बजेट बनाउने साथीहरूले हाम्रो विशेष गरी उपाध्यक्षले जवाफ दिनुहुन्छ होला र त्यति भने मैले त्यहाँभन्दा म बोलिनँ। कहिले कहिले ढिलो पनि हुन्छ, तर अलिकति बढी ढिलो भयो यसपालि चाहिँ। र अर्को कुरा, बजेटको विषयमा उहाँले पक्षपाती गरेको छ भन्नुभएको छ। त्यसै भएर हामीले 4 number ward, 5 number ward, 6 number ward, 7 number वार्डलाई 1-1 करोड दिएको हो सिलिङ बजेट। त्यस पछाडि हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बरलाई 1 करोड 25 लाख, 1 करोड 25 लाख बजेट दिएको हो। मलाई लाग्छ त्यस्तो पक्षपाती भए जस्तो मलाई लाग्दैन। वार्ड अध्यक्षज्यूहरू पनि सबै उहाँहरू हुनुहुन्छ कार्यपालिका बैठकमा। कहिले कहिले अब एक दुईवटा चाहिँ पश्चिम पूर्वतिरका क्षेत्रहरूमा चाहिँ अलिकति 1-2 लाख रुपियाँ बढी भएको छ। त्यो चाहिँ अहिलेसम्म त्यो क्षेत्रमा चाहिँ एकदमै विकट नगरी नहुने आवश्यकता भएको कारणले गर्दाखेरि त्यहाँ दिएको हो। उहाँहरूको सल्लाहले उहाँहरू पनि हुनुहुन्थ्यो। त्यसो हुनाले मलाई लाग्छ अरू वार्डमा पनि हाम्रा धेरै कामहरू चाहिँ हाम्रो ठेक्का लागेका सकेका छन्। 1 नम्बर भए, 2 नम्बर भए, 3 नम्बर भए, ती वार्डहरूमा पनि हामीले ठेक्का लागेका छन्। तर कामहरू चाहिँ अलिकति यो महँगीको कारणले अलिकति ढिला सुस्ती भएको हो र अस्ति भर्खरै ठेकदारहरूलाई बोलाएर काम सुचारू भइरहेछ। आज मात्रै 1 नम्बर वार्डको वडा कार्यालय उत्तरपट्टि मलाई लाग्छ त्यहाँ सफाइ गर्ने काम भएर भोलिदेखि बेस बोक्छ होला, बोक्ने भन्दै हुनुहुन्थ्यो। त्यसो हुनाले त्यो भएको कारणले गर्दाखेरि भएको हो। तर मलाई लाग्छ त्यसरी पक्षपाती ढङ्गले हेरिएको हो जस्तो मलाई लाग्दैन। मान्यज्यूलाई त्यो लागो होला, किनभने चिन्ता गर्न राम्रो कुरा हो। म यति मात्रै भने र आउने दिनहरूमा हामी सच्याउने प्रतिबद्धता गर्छु, केही कमजोरी भएका छन् भने। र अब
कसको सभा
सभा समक्ष पेश भएको नीति कार्यक्रम
पास।
पास गर्नका लागि म हुन्छ भन्ने मान्य सदस्यज्यूहरूले हुन्छ भनेर समर्थन गरिदिनु होला र हुन्न भन्ने मान्य सदस्यज्यूहरूले हुन्न भनेर भन्नुहोला र तटस्थ रहने मान्य सदस्यज्यूहरूले तटस्थ रहेर समर्थन गरिदिनु होला भन्दै म यो आजको नीति कार्यक्रमलाई चाहिँ पास गर्नका लागि सभा समक्ष पेश गर्दछु।
सबैजनाको हात उठेन।
सबैजनाको हात उठेन, अघि बोल्नु पनि भएन, अलिक फेरि एकपल्ट हुन्छ भनिदिनका लागि अलिक मजाले जोरदारले र हुन्न भन्ने मान्य सदस्यज्यूहरूले हुन्न भनेर हात उठाइदिनु होला।
हुन्न हुन्न भनेर
दुईजना रहनुभयो, पास भएको घोषणा गर्दछु। यसै गरी 83-84 को विनियोजन विधेयक बजेट कार्यक्रम पेश गर्न गाउँसभाका उपाध्यक्ष भोला प्रसाद अधिकारीज्यूलाई म अनुमति दिन्छु।
अङ्क पास गर्ने त्यो अङ्क र त्यो यताबाट भएको।
21औं अधिवेशनमा छौँ। अघि नै नीति कार्यक्रम आउँदाखेरि वास्तवमा यो 21औं अधिवेशनको बजेट अधिवेशन चाहिँ हाम्रो कार्यकालको झन्डै अन्तिम बजेटको रूपमा यसलाई हामीले लिनुपर्छ भन्ने कुरा अघि नै आएको पनि छ। र स्वाभाविक रूपमा बजेट बनाउने कुरा कठिन नै हो, अप्ठ्यारै विषयवस्तु पनि हो। अघि पनि विषय उठेको छ, मैले त्यसलाई प्रश्न पार्नु राम्रो हो, किन ढिला भयो भन्ने कुरा। वर्षभरिको व्यवस्थापन गर्ने कुरा एक दिन पुरा टाइम दिएर गर्न पाए अझ राम्रो, किन त्यति धेरै एक दुई घन्टा विलम्बले त्यत्रो बिगार गर्दैन होला भन्ने कुरा चाहिँ म विषय उठाउने म्यानेजरलाई अनुरोध गर्न चाहन्छु। खास गरी हामीले आजको यो गाउँसभामा बजेट टेबल मात्रै गर्ने भन्ने खालको हाम्रो तयारी थियो, जसका कारणले हामीले बजेट जस्तै वडागत सिलिङ तोकिएका, मलाई लाग्छ 5 नम्बर वार्डकै पनि सम्पूर्ण बजेट त्यहाँ तोकिएको सिलिङको बजेट हामीसँग आइपुगेको छैन। विषयगत शाखाका बजेटहरू पनि ढिलो गरी आएको हुनाले हामीले बजेट विनियोजनको सम्पूर्ण अङ्कहरू चाहिँ आज प्रस्तुत नगर्ने भन्ने खालको कुरा भएको हुनाले बजेटको सिलिङ मात्रै प्रस्तुत गर्ने भन्ने खालको तयारी भएको हुनाले केही ढिला भएको कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु। र आज हामी विषयगत शाखाहरूको बजेटहरूको पनि विवरणहरू राख्न यहाँ सक्दैनौँ। वडागत सिलिङको पनि वडागत जुन बजेट विनियोजन भएको छ त्यो पनि सबै वार्डहरूबाट प्राप्त भएको त्यो पनि राख्न सक्दैनौँ। त्यसले गर्दा अहिले हामीले कति पैसाको कति अङ्कको बजेट निर्माण गर्न गइरहेका छौँ भन्ने कुराको चाहिँ लेखाजोखा प्रस्तुत गर्ने अनुमति चाहन्छु।
कानेपोखरी गाउँपालिका आर्थिक वर्ष ८३/८४ को कुल आय र व्ययको अनुमान। आयतर्फ सङ्घीय सरकारबाट प्राप्त हुने ४७ करोड ८५ लाख ७० हजार छ, जस अन्तर्गत वित्तीय समानीकरण अनुदानमा १२ लाख ५३ हजार, १२ करोड ५३ लाख सरी है, सशर्त अनुदानमा २२ करोड ४१ लाख, राजस्व बाँडफाँडमा १० करोड ७६ लाख ७० हजार, समपूरक अनुदानमा ६५ लाख, विशेष अनुदानमा १ करोड ५० लाख गरेर हामीलाई सङ्घीय सरकारबाट जम्मा प्राप्त हुने अघि नै भने ४७ करोड ८५ लाख ७० हजार प्राप्त भएको छ, अनुमान गरिएको छ। कोशी प्रदेशबाट प्राप्त हुनेमा वित्तीय समानीकरण अनुदानमा १ करोड १७ लाख ७५ हजार, सशर्त अनुदानमा १ करोड ३० लाख ९० हजार, राजस्व बाँडफाँड सवारी साधनमा ९१ लाख ३८ हजार ७५५ रुपियाँ, समपूरक अनुदानमा १ करोड गरेर जम्मा ४ करोड ४० लाख ३ हजार ७५५ रुपियाँ कोशी प्रदेशबाट प्राप्त हुने अनुमान गरिएको छ। भने अर्को हाम्रो जम्मा तिनवटा क्षेत्र हुन्छन्। अर्को आन्तरिक स्रोतबाट प्राप्त हुने भन्दा हामीले जम्मा २५ करोड ६५ लाख १६ हजार २४५ रुपियाँ राखिएको छ। यो आन्तरिक स्रोततर्फ चाहिँ वडागत राजस्वबाट २ करोड प्राप्त हुने राखिएको छ। घर जग्गा रजिस्ट्रेसनबाट १ करोड ५० लाख, दहत्तर ७२ बाँडफाँडबाट १ करोड ५० लाख र आन्तरिक आय भनेको ब्याङ्क मौजाद र अन्य आम्दानी गरेर २० करोड ६५ लाख १६ हजार २४५ रुपियाँ गरेर जम्मा यो वर्ष हामीले ७७ करोड ९० लाख ९० हजारको बजेट चाहिँ निर्माण गर्ने भन्ने खालको चाहिँ निष्कर्ष हामीले अघि कार्यपालिकाको बैठकले निकालेको छौँ र त्यही अन्तर्गत चाहिँ यो वर्ष बजेटको व्यवस्थापन गर्ने गरेको हामीले खाका तयार पारेको छौँ। त्यसमा के के शीर्षकमा छ भन्ने कुरालाई पनि यो सबैसँग प्राप्त भएकै पनि होला, मैले वाचन गर्ने अनुमति चाहेँ। प्रशासनिक खर्च यो तलब भत्तामा जम्मा ९ करोड २६ लाख रुपियाँ रहेको छ। वडागत सिलिङमा प्रत्येक वार्डलाई १ करोड र ४वटा वार्डलाई र ३वटा वार्डलाई १ करोड २५ लाखका दरले दिएको ७ करोड ७५ लाख। दायित्व भुक्तानी हामीले अघि नै नीति कार्यक्रम पनि आएको छ। गत वर्ष हामी यो वर्ष चालु वर्षमा हामीले थुप्रै ठेक्का बन्दोबस्ती गरेका छौँ र ती ठेक्काको भुक्तानी गर्नुपर्ने रकमको चाहिँ व्यवस्थापनको लागि २० करोड बजेटको व्यवस्थापन गरिएको छ। त्यस्तै विपद व्यवस्थापन कोषमा ६० लाख, शिक्षातर्फ हामीले २ करोडको व्यवस्थापन गरिएको छ। स्वास्थ्यमा ७० लाख, अस्पताल सञ्चालनमा अनुदान भनेर ७० लाख, कृषितर्फ ६० लाख, पशु विकासतर्फ ५० लाख, खेलकुद कार्यक्रम सञ्चालन गर्न २० लाख, महिला बालबालिका अपाङ्गता भएको क्षेत्र न्यायिक समिति गरेर जम्मा ५० लाख, भूमि मालपोत व्यवस्थापनमा ३० लाख, सिँचाइका कार्यक्रमहरू सञ्चालन गर्न ८० लाख, समपूरक कोषमा २ करोड, मर्म समार कोषमा ५० लाख र यो सङ्घीय सशर्त अनुदान कार्यक्रमहरू हामीलाई सशर्त रूपमा आएको छ २२ करोड ४१ लाख, सङ्घीय समपूरक कार्यक्रममा ६५ लाख, सङ्घीय विशेष कार्यक्रममा १ करोड ५० लाख, प्रदेश सशर्त कार्यक्रममा १ करोड ३० लाख ९० हजार, प्रदेश समपूरक अनुदानमा १ करोड गरेर जम्मा यो हाम्रो ७३ करोड २७ लाख ९० हजारको अनुमान गरिएको छ। यसमा केही विषयहरू यो पूर्वाधारतर्फका केही योजनाहरूको चाहिँ हामीले आज छलफल गरेर टुङ्ग्याइसकेका छौँ र त्यो टुङ्गेको विषयलाई चाहिँ यहाँ राख्ने भन्ने खालको सरसल्लाह भएको हुनाले म यो वाचन गर्न गइरहेको छु। योजनाहरू ऐतिहासिक काने पोखरीको प्रवर्धन, पर्यटन प्रवर्धन पूर्वाधार कार्यक्रम अन्तर्गत कानेपोखरी ७लाई २० लाख रुपियाँ, सामुदायिक वनसँगको साझेदारीमा ५ लाख रुपियाँ, एकीकृत विपद व्यवस्थापन केन्द्र जुन रङ्गेलीमा सञ्चालन भइरहेको छ त्यसमा १७ लाख रुपियाँ, पालिका स्तरीय कवर्ड हल निर्माण गर्न ३० लाख रुपियाँ, ३० लाख रुपियाँ, रमाइलो बहुमुखी क्याम्पस निशर्त अनुदानमा १० लाख रुपियाँ, सिंहदेवी माध्यमिक विद्यालयमा स्कुल बस व्यवस्थापन तथा खरिद वार्ड नम्बर ५मा २५ लाख रुपियाँ, सब वाहन खरिद गर्ने भनेर हामीले २० लाख रुपियाँ विनियोजन गरिएको छ। शिवशक्ति मन्दिर भवन निर्माण कानेपोखरी ६मा १० लाख रुपियाँ, श्री कृष्ण प्रणामी मन्दिर निर्माण वार्ड नम्बर ३मा ५ लाख रुपियाँ, मरिया चिसाङ दोवान शवदाह निर्माण कानेपोखरी २लाई १० लाख रुपियाँ, चिसाङ बस्तीमा सडक स्तरोन्नति कार्यक्रम भनेर वार्ड नम्बर 5 को चिसाङ यो राजमार्गको उत्तर होला, यो 20 लाख रुपियाँ। ऋषिदेव बस्ती चनामती टोलमा ट्रस ब्रिज निर्माण गर्न वार्ड नम्बर 3 मा 6 लाख रुपियाँ। 5 पैनी खोलामा ट्रस ब्रिज निर्माण वार्ड नम्बर 3 मा 7 लाख रुपियाँ। श्रम तथा रोजगार प्रबन्धन कार्यक्रममा साझेदारी, यो हामीले प्रदेश सरकारलाई दिएको कार्यक्रम छ, त्यसमा हामीले साझेदारी गर्ने 25 लाख रुपियाँ। मठ मन्दिर धर्म संस्कृति लगायतका कार्यक्रमहरूमा 5 लाख रुपियाँ। दलित सामुदायिक भवन निर्माणमा 3 लाख रुपियाँ। रोजगार सिप तथा उद्यमशीलता केन्द्र कार्यक्रमसँग साझेदारी भन्ने प्रदेश सरकार यो सङ्घ सरकारले दिएको कार्यक्रम छ, त्यसमा हामीले साझेदारी गर्नलाई 11 लाख रुपियाँ राखिएको छ। निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्न 1 लाख रुपियाँ। निःशुल्क औषधि उपकरण खर्च उपचार निःशुल्क औषधि उपचार खर्च अनुदान 3 लाख रुपियाँ। भलुवा सुकुना आबादी पैनी कानेभरि 6 10 लाख रुपियाँ। दुखीराम चौधरीको घर पूर्व दक्षिणतर्फको ड्रेनमा 5 लाख रुपियाँ वार्ड नम्बर 5 छ। गरिमा टोलको पैनी निर्माण वार्ड नम्बर 7 मा 4 लाख रुपियाँ। पौडेल चोक हिक्मत काफ्लेको खेत हुँदै नारायण सुवेदीकोतिर जाने एउटा पैनी छ, त्यसमा 3 लाख रुपियाँ। भलुवा सिमसार सरसफाई योजना 10 लाख रुपियाँ। शिक्षा सदन माध्यमिक विद्यालयको फर्निचर निर्माण कानेपोखरी 3लाई 2 लाख रुपियाँ। जलेश्वर मन्दिर घेराबारा कानेपोखरी 4मा 3 लाख रुपियाँ। शवदाह निर्माण स्थल कानेपोखरी 7 वैकुण्ठ घाटमा 10 लाख रुपियाँ। शिव मन्दिर मर्मत सम्भार वार्ड नम्बर 2मा 5 लाख रुपियाँ। सिद्धार्थ टोल प्रधान टोल पैसा प्राप्त हुन्छ र त्यो पैसा चाहिँ बाट अरू थप काम गर्ने भनेर यो शीर्षक राखिएको हो। जनता आधारभूत विद्यालय चिसाङलाई निशर्त अनुदान 2 लाख रुपियाँ। भुल्के सुन्तली वनमा बाल बाटिका निर्माण गर्न 5 लाख रुपियाँ। लोकबहादुर कार्कीको घर पूर्व जाने बाटो हुँदै सीताधाप सीता खोलाको कलभर्ट निर्माण गर्न र सडक स्तरोन्नति कार्यक्रमका लागि 40 लाख रुपियाँ। शान्तिचोक पश्चिम राते खोला बक्स कलभर्ट निर्माण तथा सडक स्तरोन्नति वार्ड नम्बर 4मा 25 लाख रुपियाँ। महिला जागृति सामुदायिक वन घेराबारा वार्ड नम्बर 6मा 5 लाख रुपियाँ। ज्येष्ठ नागरिक सेवा समाजको सहकार्यमा 3 लाख रुपियाँ। आदिवासी जनजाति भवन मर्मत सम्भारमा 5 लाख रुपियाँ। मिना कार्कीको घर पश्चिम रेजिना ठकुरीको घरसम्मको एजिङ वाल निर्माण वार्ड नम्बर 6मा 6 लाख रुपियाँ। दलेलीबाट गेउरिया खोलासम्म जाने सडकको ढलान, त्यहाँ पहिला ढलान गरिएको थियो, त्यसलाई निरन्तरता दिन 10 लाख रुपियाँ। प्रकाश खड्काको घरदेखि रङ्गेली जोड्ने सडक स्तरोन्नति वार्ड नम्बर 3लाई 3 लाख रुपियाँ। प्रोग्रेसिभ टोल सरू लिम्बूको घर दक्षिण वार्ड नम्बर 6 र 7 को जोड्ने सीमासम्मको सडकको निमित्त 20 लाख रुपियाँ। जनता आधारभूत विद्यालय बयरवनको परिसरमा ब्लक बिछ्याउने कार्य वार्ड नम्बर 4 को लागि 7 लाख रुपियाँ। यादव टोल ड्रेन सहित सडक स्तरोन्नति वार्ड नम्बर 5 यो वर्ष नै विनियोजन भएको थियो, त्यसलाई त्यो काम सम्पन्न नहुने भएपछि थप त्यो कार्यक्रमलाई निरन्तरता दिने भनेर राखिएको छ। यसरी यो अहिले पछिल्ला 46वटा शीर्षकहरूमा 4 करोड 63 लाख रुपियाँ गरेर जम्मा 77 करोड 90 लाख 90 हजार रुपियाँको चाहिँ बजेट प्रस्ताव गरिएको बेहोरा तपाईँहरू बिचमा राख्न चाहन्छु र यसको सम्पूर्ण विवरण चाहिँ आगामी हाम्रो सभामा सबै वडागतदेखि लिएर विषयगतको सबै विवरणहरू चाहिँ प्रस्तुत हुने कुरा राख्दै म अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।
समर्थन गर्नका लागि म सुशीला श्रेष्ठज्यूलाई म अनुमति दिन्छु।
सभाका सभाध्यक्षज्यू, त्यसै गरी गाउँसभाका उपाध्यक्षज्यू, त्यसै गरी गाउँसभाका सचिव प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी सचिवालयका कर्मचारी साथीहरू, त्यसै गरी यो गाउँसभामा उपस्थित सम्पूर्ण माननीय सदस्यज्यूहरू, यो 83-84 को आर्थिक बजेट पेश गर्नुभएको कानेपोखरी गाउँपालिका उपाध्यक्षज्यूले 1 देखि 7 वडासम्म समान तरिकाले बजेट विनियोजन गर्नुभएको छ। यसमा उहाँले यो बजेटमा उहाँले प्रस्तुत गर्नुभएको यस बजेटमा मेरो समर्थन छ।
हात उठाएर चाहिँ टिप्पण गर्नका लागि मैले दुईजनालाई अनुमति दिएको छु र हात उठाएर चाहिँ नाम टिपाउनको लागि म अनुमति दिन्छु, तर एउटै मान्छेले दुई दुईपल्ट तिन तिनपल्ट अलिकति क्वेसन नसोधिदिनु होला। दिनेश थापा हो, दिपेश थापा, अरूको यतापट्टि पनि देखेँ जस्तो लाग्यो मलाई। जीवन लिम्बू, अब अरू
भोलाप्रसाद अधिकारीज्यूले यो विनियोजन विधेयक पेश गर्नुभएको छ। पहिला त प्रशंसाको कुरा नै गरौँ। 7 नम्बरमा रहेको यो सब वाहन खरिदको लागि एउटा पुण्यको काम गर्नुभएको छ, यसका लागि म कानेपोखरी गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को 28 नम्बरको कानेपोखरी 7कै वैकुण्ठ घाट शवदाह निर्माणका लागि पनि 10 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको छ, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र खुसी व्यक्त गर्दछु। तर अर्को सँगैमा आपत्ति भन्दा पनि यो अलिकति टाइपिङ मिस्टेक भयो कि भन्ने मात्रै सानो जिज्ञासा हो। यो पर्न चाहिँ कानेपोखरी गाउँपालिका 7 नम्बर वडामै परेको भएकोले त्यत्रो आपत्तिको विषय चाहिँ होइन, तर शीर्षक परिवर्तन भएको हो कि भन्ने एउटा जिज्ञासा। यो 22 नम्बरको गरिमा टोल पैनी निर्माण भनेर 4 लाख रुपियाँ बजेट विनियोजन भएको रहेछ, मेरै वडाको हो। त्यसमा आपत्ति भन्दा पनि यो नाम चिसापानी पैनी थियो कि भनेर मैले थोरै अलिकति यसमा ध्यान आकर्षण गराउन मात्रै खोजेको। र अर्को कुरा चाहिँ अब यो शून्य समय माग गरेर मैले थोरै एउटा मात्रै प्रश्न राख्न खोजेको के हो भने यो अघिल्लो वर्ष पनि म सामाजिक विकास समितिको सदस्य पनि हुँ। सामाजिक विकास समितिका अध्यक्षज्यू आदरणीय खड्ग बस्नेतज्यूसँग पोहोरको आर्थिक वर्षमा पनि यो सामाजिक विकास समितिको यो त्यहाँबाट हामीले चाहिँ कानेपोखरी 7 रहेको श्री जनकल्याण माध्यमिक विद्यालयको त्यहाँ मेरो गुरु शिक्षक हुनुहुन्छ नगेन्द्र कोइरालाज्यूले पटक पटक बाल महोत्सवका लागि अलिकति बजेट छुट्याइदिनुपर्छ कि भन्ने हिसाबले उहाँले पोहोर पनि प्रस्ताव ल्याउनु भएको थियो। त्यही अनुरूप सामाजिक विकास समितिबाट हामीले प्रस्ताव पनि अघि बढाएका थियौँ, त्यो अलिकति कार्यान्वयन भएन अघिल्लो साल पनि। अब यो वर्ष पनि उहाँले घरैमा आएर मलाई ध्यानाकर्षण गराउनु भयो। त्यसपछि यहाँ सभा अध्यक्षज्यू मार्फत पनि उहाँले कुरा राख्नुभएको होला। शिक्षामा लगभग 2 करोड जस्तो रकम विनियोजन भएको जस्तो देख्दैछु। यदि सकिन्छ र सम्भव छ भने उहाँले 10 देखि 12 लाखको अनुमति खर्च अनुमानित खर्च पेश गर्दै एउटा कानेपोखरी 7मा कानेपोखरीभरिकै 42 अथवा कति यो विद्यालय छ, विद्यालयका विद्यार्थीलाई चाहिँ एकट्ठा गरेर जनकल्याण माध्यमिक विद्यालयमा एउटा बाल महोत्सव गर्ने अवधारणा ल्याउनु भएको छ। त्यसलाई म सभा अध्यक्षज्यूको मार्फत ध्यान आकर्षण गर्न चाहन्छु र सकभर त्यसलाई समेट्ने प्रयास गरिदिनु होला भन्दै मेरा कुरा यहीँ अन्त गर्न।
गर्नुभएको छ, म त्यसको जवाफ दिन चाहन्छु। उहाँले 2 लाख रुपियाँ भन्नुभयो, त्यो 2 लाख रुपियाँ चाहिँ राखेन भने भोलि गएर जिल्ला समन्वयबाट आउने हाम्रो लगभग 30 लाख रुपियाँ बराबरको हाम्रो बजेट आउँछ। त्यसमा चाहिँ हामीले त्यो ल्याउनका लागि त्यहाँ हाम्रो बजेट पनि राख्नुपर्ने भएको हुनाले हामीले त्यो शीर्षकमा राखेको हो। शीर्षकलाई चाहिँ हामीले त्यो त्यतिले काम सम्पन्न हुन्छ भने 2 लाख रुपियाँ राखेको होइन। अघि नै उपाध्यक्षले भनिसक्नुभयो 30 लाख रुपियाँ पैसा हाम्रो लगभग जिल्ला समन्वयबाट आउने भएकोले अस्ति पनि आउनु भएको थियो जिल्ला समन्वय अध्यक्ष, त्यहाँ तपाईँहरूको पैसा छ ल्याउने भन्ने कुराहरू भइरहेको थियो र हामीले त्यसलाई शीर्षक वाइज राख्नुपर्ने भएकोले राखेको हो, यति बुझिदिनु होला। र जीवन लिम्बूले भन्नुभएको उहाँले एउटा चिसापानी पैनीको कुरा गर्दै हुनुहुन्थ्यो। त्यो चिसापानी पैनी भनेको चाहिँ हाम्रो अरू वार्डको पनि पैनीका धेरैवटा आउन बाँकी छन्, त्यसमा चाहिँ हामीले छनौट गर्छौँ, सबैको टिपोट गरेर राखेको छ, 6को पनि आएको छ, 1को पनि हामीले हिजो बेलुका रामजीलाई पनि मागिराखेका थियौँ। त्यो सिँचाइहरूको चाहिँ हामीले एकमुष्ट हामीले ल्याएर अनि छनौट गरेर अति आवश्यक कुन कुन छ त्यसलाई प्राथमिक आधार राखेर हामीले गर्ने भनेर हामीले टिपोट गरेर नाम राखेका छौँ। र पहिलो कुरा। दोस्रो भनेको त्यो बालबालिकाहरूको चाहिँ हाम्रो शाखागतको आज आएको छैन। शाखागत चाहिँ बाल के भन्छ महिला बालबालिका शाखामा छ। र उहाँले अघि के पो नाम भन्नुभयो ल्याउनु भएको
बाल महोत्सव
बाल महोत्सवको कुरा, एकजना सरको नाम के पो नगेन्द्र कोइराला ल्याउनु भएको चाहिँ 12 लाख बराबरको बजेट उहाँले ल्याउनु भएको छ।
नगेन्द्र।
मलाई लाग्छ त्यो धेरै 12 लाखसम्मको बजेटको हामीसँग अलिक सम्भव नहोला कि, तर बालबालिकालाई समेट्ने कुरामा चाहिँ हामीले समेट्छौँ। सदस्यज्यूहरूले हुन्छ भनेर समर्थन गरिदिनका लागि मैले अनुरोध गरेँ र हुन्न भन्ने सभाका सदस्यज्यूहरूले हुन्न भन्ने सभाका सदस्यज्यूहरूले हुन्न भनेर हात उठाइदिनका लागि मैले अनुरोध गरेँ। हुन्न भन्ने काहीँ कतैबाट पनि ध्वनि नआएको हुनाले र
आजको यस
आजको यस 83-84 को विनियोजन बजेट चाहिँ पास भएको घोषणा गर्दछु।
83-84 बजेट पास भएको
धन्यवाद। अब आर्थिक विधेयक 83-84 को आर्थिक विधेयक चाहिँ 2083 को चाहिँ सभा समक्ष पेश गर्नका लागि मैले अनुमति दिएँ।
वर्ष 84को आर्थिक विधेयक 2083 सभा समक्ष पेश होइन, उपाध्यक्ष, गाउँसभा उपाध्यक्ष।
गाउँसभा उपाध्यक्षज्यूलाई अनुमति दिएँ।
तपाईँहरूलाई मैले धन्यवाद दिनु पर्यो, किनभने मैले बजेट चाहिँ खाका मात्रै प्रस्तुत गर्ने भनेको थियो, जम्मै पास गरिदिनु भयो, त्यसप्रति एकदम आभारी छु। किनभने अर्को सभा राख्ने, त्यहाँ सुनाउने भन्ने कुरा थियो। अब यही सभामा पास गरिदिनु भएको हुनाले मैले पढ्नुपर्ने दुई पाना थियो, अघि पढेकै थिएन कि, त्यसले गर्दा पढ्नु पर्दैन होला। यो विनियोजन विधेयकको 2083 यो चाहिँ पढौँ होला, किनभने यसलाई विधिका हिसाबले अघि बजेट त जम्मै पास भएकै छ। यसको प्रस्तावना के छ भने कानेखोरी गाउँपालिका आर्थिक वर्ष 83-84 को सेवा र कार्यहरूका लागि स्थानीय सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 219 को उपधारा 2 बमोजिम कानेखोरी गाउँपालिकाको गाउँसभाको 21औं अधिवेशनले यो विधेयक बनाएको छ। अघि हामीले पास गरेको कुरा है। यसको संक्षिप्त नाम र प्रारम्भ। यो विधेयकको नाम कानेखोरी गाउँपालिकाको विनियोजन विधेयक 2083 रहेको छ। 2 यो विधेयक प्रमाणीकरण भए पश्चात 83-84 साउन 1 गतेदेखि लागू हुनेछ। आर्थिक वर्ष 83-84 का निमित्त सञ्चित कोषबाट खर्च गर्ने अधिकार। आर्थिक वर्ष 83-84 को निमित्त गाउँपालिका, गाउँ कार्यपालिका, वडा समिति र विषयका शाखाहरूले गर्ने सेवा र कार्यहरूको निमित्त अनुसूची 1 मा उल्लेखित गाउँपालिकाको आफ्नै निर्णयले परिचालन गर्न सक्ने नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण, राजस्व बाँडफाँड, रोयल्टी बाँडफाँड र गाउँपालिकाको आन्तरिक आय रकम र अनुसूची 2 मा उल्लेखित नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने सशर्त समपूरक र विशेष अनुदानको रकम समेत गरी रु 77 करोड 90 लाख 90 हजार चालु तथा पुँजीगत खर्च शीर्षकमा निर्दिष्ट गरिए बमोजिम स्थानीय सञ्चित कोषबाट खर्च गर्न सकिनेछ र नेपाल सरकार तथा प्रदेश सरकारबाट पछि प्राप्त हुने सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदानको हकमा सोही बमोजिम क्रमशः बजेटमा समावेश गरी खर्च गर्न सकिनेछ। 3 विनियोजन र रकमान्तर। यस विधेयकद्वारा सञ्चित कोषबाट खर्च गर्ने अधिकार दिएको रकम आर्थिक वर्ष 83-84 को निमित्त कानेखोरी गाउँपालिका वडा समिति र विषयका शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गर्नेछ। दुई उपदफा 1 मा जेसुकै कुरा लेखिए तापनि गाउँ कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यको निमित्त विनियोजित गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा गाउँ कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकमान्तर गर्न सक्नेछ। यसरी रकमान्तर गर्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 25% मा नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकबाट अर्को एक वा एकभन्दा बढी शीर्षकमा रकमान्तर तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थापनतर्फ विनियोजित रकम सामा भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्थापन अन्तर्गत सामा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन र चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थापनको खर्च बेहोर्ने एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि आगामी दिनमा कुनै एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा बढी हुने गरी रकमान्तर गर्नु परेमा गाउँसभाको स्वीकृति लिनुपर्नेछ। 82-83 को बचत मौजात आम्दानी बाँधी खर्च गर्ने सम्बन्धमा आर्थिक वर्ष 82-83 को अन्त्यसम्म गाउँपालिकाको स्थानीय सञ्चित कोषमा खर्च हुन बाँकी रहेको रकम बचत रकमलाई निम्न बमोजिम प्राथमिकता आधारमा आम्दानी बाँधी खर्च गरिनेछ।
1. गत आर्थिक वर्षको भुक्तानी दायित्व फरफरा गर्ने। क्रमागत 2. क्रमागत र बहुवर्षीय योजनाहरूको निरन्तरता र भुक्तानीका लागि। 3. आर्थिक वर्ष 82-83 मा विनियोजित भई सम्झौता भएका तर कार्य सम्पन्न हुन बाँकी रही यस आर्थिक वर्ष 83-84 मा सञ्चालन हुने योजनाहरूको भुक्तानी गर्न। 4. माथि उल्लेखित दायित्व भुक्तानी गरिसकेपछि बाँकी रहेको रकमलाई समपूरक कोष र प्रकोप व्यवस्थापन कोषमा 50% समायोजन गरी खर्च गरिनेछ। नियम, कार्यविधि, मार्गदर्शन, निर्देशिका र मापदण्ड बनाउने। यो विधेयकले निर्देशित गरेका कुनै पनि आयोजना र कार्यक्रम सञ्चालन गर्न गाउँ कार्यपालिकाले आवश्यक नियम, कार्यविधि, मार्गनिर्देशन, निर्देशिका र मापदण्ड बनाई लागू गर्ने भन्ने कुरा रहेको छ। यो अघि मैले सुरुमै पढाए पनि हुन्थ्यो, यसलाई चाहिँ तपाईँहरू बिचमा यो राखेँ। अब कानेपोखरी गाउँपालिकाको आर्थिक वर्ष 2083 को यो आर्थिक विधेयक, यो विषयमा हामीले कार्यपालिकामा पनि धेरै छलफल गऱ्यौँ। विगतका वर्षहरूमा जुन दर रेट हामीले खास गरी करका दर रेटहरू यसमा समावेश गरिएका छन्, सम्पत्ति कर यो सबैको हात हातमै छ होइन, बाल र घर बहाल कर, बाल बिटोरी कर लगायतका यी करहरू जे छन् त्यो गत वर्ष हामीले व्यवसाय कर विभिन्न अनुसूचीमा राखिएको छ। यिनै करहरूलाई चाहिँ यथावत राख्ने भन्ने खालको चाहिँ प्रस्ताव गरिएको छ र यो चाहिँ मैले विगत वर्षमै हामीले अनुमोदन पास गरेर ल्याएको हुनाले यसमा केही थपघट नभएको हुनाले हुबहु जे थियो त्यसैलाई कायम गर्ने कुरा प्रस्तावको रूपमा तपाईँहरू बिचमा राख्छु। हस्त, धन्यवाद।
आर्थिक विधेयकमाथि चाहिँ केही चित्त नबुझेको कुरा केही छन् भने हात उठाएर चाहिँ नाम टिपाउनका लागि म अनुमति दिन्छु र यो समय चाहिँ 2 मिनट। मैले अलि राति भएकोले अलिक सर्टकटमा लगेँ। हुन्न भन्ने र तटस्थ रहने। त्यसै गरी गाउँपालिका र वडा कार्यालयको
सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी प्रस्ताव
सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी प्रस्ताव पेश गर्नका लागि म खड्ग बस्नेत, मान्य सदस्य खड्ग बस्नेतज्यूलाई मैले अनुमति दिएँ।
पेश गर्न खड्ग बस्नेत। होइन, मान्य सदस्य।
21औँ गाउँसभा अधिवेशनका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, गाउँसभाका सम्पूर्ण मान्य सदस्यज्यूहरू, गाउँसभा सचिव, कर्मचारीवर्ग, पत्रकार, सुरक्षा लगायत सम्पूर्ण सहभागी महानुभावहरू, मलाई यहाँ कानेपोखरी गाउँपालिकाको प्रशासनिक कार्यालय चुस्त दुस्त पार्नको लागि यो ओएनएम सर्भिस अन्तर्गतको कानेपोखरी गाउँपालिकाको दरबन्दी तेरित कर्मचारीको दरबन्दी तेरितको बारेमा यहाँ मलाई प्रस्तुत गर्ने अनुमति दिनुभएको छ। अहिलेसम्म हाम्रो कानेपोखरी गाउँपालिकामा गाउँपालिका, वडा लगायत विभिन्न शाखामा गरी जम्मा 31 जना कर्मचारीको विवरण यहाँ मैले प्राप्त गरेको छु र यसमा अब केही कर्मचारीको नाम छुट्यो भने हामी यो थप पनि हुनसक्छ र यहाँ चाहिँ 50को हाराहारीमा कर्मचारी सङ्ख्या छ र यो चाहिँ कार्यालय सहयोगी लगायत केही सहायक कम्प्युटर अपरेटरहरूको यहाँ नामावली समावेश नभएको हुनसक्छ होइन। मैले यहाँ अहिले भएको चाहिँ यहाँहरू माझमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। एक नम्बरमा प्रमुख अधिकृत सहायक तृतीय प्रशासन शाखा साप 1 नम्बर, जम्मा यहाँ 50 जनाको नामावली प्रस्तुत भएको छ। यहाँ चाहिँ 31 जनाको नाम छ, अरू थप हुनेछ होइन, सहायक कम्प्युटर अपरेटर लगायत अरूको त्यहाँ थप हुनेछ। प्रशासन अधिकृत 7औँ 8औँ प्रशासन एकजना, लेखा अधिकृत 7औँ 8औँ प्रशासन लेखा 1 स्थानीय, इन्जिनियर 7औँ 8औँ इन्जिनियर सिभिल 1 स्थानीय, इन्जिनियर 7औँ 8औँ इन्जिनियर फिल्ड 1 स्थानीय, शिक्षा अधिकृत सातौँ आठौँ 1 शिक्षा प्रशासन स्थानीय। कृषि विकास अधिकृत सातौँ आठौँ 1 बाली विज्ञान 1 समेत स्थानीय। कृषि सहायक पाँचौँ छैटौँ कृषि बाली विज्ञान 1 स्थानीय। कृषि सहायक पाँचौँ छैटौँ कृषि 1 बागबानी 1 स्थानीय। कृषि सहायक पाँचौँ कृषि बाली विज्ञान 1 स्थानीय। पशु चिकित्सक सातौँ आठौँ कृषि भेटनरी 1 स्थानीय। पशु प्रसेवा पाँचौँ छैटौँ कृषि 1 लाइभ स्टक 1 स्थानीय। पशु स्वास्थ्य प्राविधिक पाँचौँ छैटौँ 1 कृषि भेटनरी 1। पशु नाप सेवा पाँचौँ 1 कृषि लाइभ स्टक 1 स्थानीय। पशु प्रारम्भिक यो प्राविधिक हो। चौथो कृषि भेटनरी 1 स्थानीय। मत्स्य सेवा प्राविधिक 1 पाँचौँ छैटौँ कृषि मत्स्य 1 स्थानीय। सिनियर अयव जसवानी सातौँ आठौँ स्वास्थ्य हेड ई 1 स्थानीय। पब्लिक हेल्थ नर्स पाँचौँ छैटौँ स्वास्थ्य पैन 1 स्थानीय। प्रशासन सहायक पाँचौँ छैटौँ प्रशासन सहायक प्रशासन 1 7 स्थानीय। प्रशासन सहायक चौथो प्रशासन सप्रशासन 5 स्थानीय। कानुन सहायक 1 पाँचौँ छैटौँ न्याय कानुन 1 स्थानीय। आन्तरिक लेखा परीक्षक पाँचौँ छैटौँ प्रशासन 1 लेखा प्रशासन 1 स्थानीय। लेखा सहायक 1 पाँचौँ छैटौँ प्रशासन लेखा 1 स्थानीय। महिला विकास अधिकृत निरीक्षक पाँचौँ छैटौँ स्थानीय 1 स्थानीय। कम्प्युटर अपरेटर पाँचौँ छैटौँ विविध 1 स्थानीय। प्राविधिक सहायक पाँचौँ छैटौँ शिक्षा प्रशासन 1 स्थानीय। सब इन्जिनियर पाँचौँ छैटौँ इन्जिनियर विभिन्न सिभिल 4 स्थानीय। सब ओभरसेयर पाँचौँ छैटौँ सब इन्जिनियर सातौँ 1 स्थानीय। त्यसै गरी अमिन पाँचौँ इन्जिनियरिङ सर्वे 1 स्थानीय। खापाटे चौथो इन्जिनियरिङ स्थानीय 2 स्थानीय र सब इन्जिनियर चौथो इन्जिनियरिङ सिभिल 2 गरी जम्मा सङ्ख्या 33मा छ। यो क्रम सङ्ख्या जम्मा हाम्रो कर्मचारी सङ्ख्या 50को हाराहारीमा छ। र यो प्रस्तावित गर्ने यो चाहिँ हाम्रो 3 जनाको समिति छ। त्यसमा यसको संयोजक प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ, त्यसको सदस्यमा प्रशासन शाखा प्रमुख, त्यसको सदस्यमा लेखा शाखा प्रमुख, उहाँहरूले यो तयार गर्नुभएको छ। र अब यहाँ मैले अघि पनि भने यो चाहिँ केही कर्मचारीको नाम छुट्न भएको गएको यहाँ समावेश हुनेछ र भन्ने कुरा राख्दै म यो अहिले यहाँ प्रस्तुत गर्ने कुरालाई।
उहाँले प्रस्ताव गर्नुभएको दरबन्दी 13लाई चाहिँ पास गरिदिनका लागि मैले सभा समक्ष पेश गरेँ र हुन्छ भन्ने मान्य सभाका सदस्यज्यूहरूले हुन्छ भनेर हात उठाइदिनका लागि मैले अनुरोध गरेँ र हुन्न भन्ने सभाका कुरा राख्नु छ भने हात उठाइदिनका लागि मैले 1 मिनटको समय दिएँ। अलि रात पनि परेको हुनाले गर्दाखेरि।
यहाँ यो जुन विषयहरू प्रस्तुत गर्नुभयो हाम्रो माननीय सदस्य, उहाँले केही कर्मचारीहरू छुट्नु भएको छ, छुट्नु भएको प्रतिवेदन सभामा ल्याएर पास गरिरहनु भएको छ। यो के सभाको मर्यादा औचित्य यसले पुष्टि गर्छ सभाध्यक्ष महोदय? कदापि गर्न सक्दैन। त्यसैले कुनै पनि प्रतिवेदनहरू ल्याउँदा या कुनै पनि नामावली प्रस्ताव पेश गर्दा पुरा तथ्यसहितको आएर सभाले पेश गर्ने होइन र सभाध्यक्ष महोदय? यदि यहाँ कर्मचारी थपघट गर्नु पर्यो भने फेरि गाउँ सभा बस्ने, यसको औचित्य त्यो हो सभाध्यक्ष महोदय। यस विषयमा प्रश्न म जानकारी माग गर्न चाहन्छु। धन्यवाद।
सदस्यज्यूलाई यो चाहिँ अलिकति कर्मचारीको विषय भएको हुनाले म कानेपोखरी गाउँपालिका प्रमुख प्रशासक अधिकृतज्यूलाई जवाफ दिनको लागि मैले माइक्रोफोन उतातिर।
सभाका उपाध्यक्षज्यू, उपस्थित सम्पूर्ण सभाका सदस्यज्यूहरू, उपस्थित कर्मचारी साथीहरू, पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्न चाहेँ। यो कानेपोखरी गाउँपालिकाको सङ्गठन सर्वेक्षण तथा व्यवस्थापन हाम्रो सभाका सदस्य खड्गबहादुर बस्नेतज्यूले जुन सभा समक्ष पेश गर्नुभएको प्रस्तावित दरबन्दी तेरिज 50 जनाको दरबन्दी तेरिज पेश गर्नुभएको छ। उक्त सङ्गठन सर्वेक्षण व्यवस्थापनमा हाम्रो यो कार्यविधि 2083 बमोजिम मन्त्रालय सङ्घीय के अरे अहिले भूमि प्रशासन तथा सङ्घीय मामिला मन्त्रालयले पठाएको कार्यविधि र निर्देशन बमोजिम प्रमुख प्रशासकीय अधिकृत संयोजक र प्रशासन शाखा प्रमुख सदस्य र लेखा प्रमुख सदस्य सचिव रहेको एक कमिटी रहने भन्ने व्यवस्था छ। उक्त समितिले निर्माण गरी कार्यपालिकामा पेश गरेको छ। त्यसमा केही गाइडलाइनहरू छ। त्यो गाइडलाइन भन्दा पनि हामीले कानेपोखरी गाउँपालिकाको आवश्यकतालाई भनेर चाहिँ एकपटक पेश गरेका छौँ। उहाँले भन्न खोज्नु भएको कुरालाई अलिकति यहाँहरूले चाहिँ यहाँले चाहिँ अलिक क्लियर हुनु भएन कि भन्ने जस्तो लाग्यो। छुट्नु भएको व्यक्ति या कर्मचारी होइन, कुनै पनि पदहरू, कुनै पनि दर यस उक्त प्रस्तावित दरबन्दीमा कुनै पनि पदहरू तहहरू छुटेको छ भनेदेखि यहाँहरूले चाहिँ अहिले रिपोर्ट गराउनु हुन भनेर उहाँले अनुरोध गर्नुभएको हो। र हामीले म्याक्सिमम जस्तै सहायक कम्प्युटर अपरेटर प्रत्येक वडामा एक एकजना व्यवस्था गर्नेछौँ भनेर प्रस्ताव पेश गरेका छौँ। यहाँबाट गएका प्रस्तावहरू नै प्रदेश र त्यो होइन, प्रदेशमा चाहिँ यो पददर्ताको व्यवस्था छ। के अरे त्यो पददर्ता नहुन पनि सक्छ, फर्केर आउन सक्छ, तर हाललाई हामीले त्यो प्रस्ताव गरेका छौँ र त्यो प्रस्ताव 50 जनाको दरबन्दी तेरिस गाउँसभाबाट पास गरिदिनका लागि हामीले अनुरोध हामीले पेश गरेका हौँ। यहाँहरूलाई त्यसमा कुनै चित्त नबुझे घटाउनु परे, बढाउन त छैन, घटाउनु परेदेखि त्यो पद तथा दरबन्दी यहाँहरूले सभा समक्ष पेश गर्न सक्नुहुनेछ। उहाँले भन्न खोज्नु भएको थियो, कुनै व्यक्ति र कर्मचारी चाहिँ भन्नुभएको होइन।
सबैलाई जय श्रीराम। अब अध्यक्षज्यूले, सभाध्यक्षज्यूले मलाई जे प्रस्ताव पेश गर्नका लागि अनुमति दिनुभएको छ, विलम्ब नगरिकन यो बेरुजु समपरीक्षण गरेर फर्सेट गर्नुपर्ने भएकाले चाहिँ यहाँ सभाध्यक्षज्यूले भन्नुहुँदै थियो यो चाहिँ गाउँसभाबाटै पारित गरेर पेश गर्नुपर्छ भनेर सोही प्रस्ताव चाहिँ म यो सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। यहाँ शीर्षकमा नियमित गर्नुपर्ने बेरुजु, प्रमाण पेश गर्नुपर्ने बेरुजु र असुल उपर गर्नुपर्ने बेरुजु भनेर आर्थिक वर्ष 78-79, 79-80 र 80-81 को क्रमशः सर्वप्रथम म तपाईँहरूलाई नियमित गर्नुपर्ने बेरुजु 78-79 को 3 करोड 24 लाख होइन 32 लाख हो कति हो यो 32,47,747, यो चाहिँ नियमित गर्नुपर्ने बेरुजु। त्यसै गरी सोही आर्थिक वर्षको प्रमाण पेश गर्नुपर्ने बेरुजु छ यहाँ 1,45,28,657 र सोही वर्ष असुल उपर गर्नुपर्ने बेरुजु छ हाम्रो 25,09,350। त्यसै गरी 79-80 छ नियमित गर्नुपर्ने बेरुजु 2,12,41,118 रुपियाँ। त्यसै गरी प्रमाण पेश गर्नुपर्ने बेरुजु छ हाम्रो 30,36,516 र असुल उपर गर्नुपर्ने बेरुजु छ हाम्रो
77 लाख 7 लाख 54।
3,45,772 र 80-81 को हाम्रो नियमित गर्नुपर्ने बेरुजु छ 1,859। प्रमाण पेश गर्नुपर्ने बेरुजु छ हाम्रो बढी छ गर्नु त 98 98 70 98,70,000। असुल उपर गर्नुपर्ने बेरुजु छ 7,74,326। देखिँदैन। हाम्रो 16 करोड 22 लाख 69 हजार 59,000। यो बेरुजु सम्म परीक्षणका लागि पास गर्नुपर्ने जुन प्रस्ताव छ, म चाहिँ सभा समक्ष भनौँ न प्रस्ताव पेश गर्न चाहन्छु। हस्त, धन्यवाद।
सम्परीक्षण गर्नुपर्ने बेरुजु मान्य सदस्य सुशील बुढाथोकीज्यूले पेश गर्नुभएको अङ्क म सभा समक्ष पास गर्नका लागि मैले पेश गर्दछु र केही कसैलाई केही कुरा राख्नुपर्ने भएमा हात उठाएर 1 मिनट समय दिन चाहन्छु र समय 1 मिनट।
सुशील दाईसँग त्यो लिस्ट मागेर ल्याउनु।
भएन। कुन कुन योजनामा बेरुजु भएको छ, कुन कुन योजनाको असुल उपल गर्नुपर्ने छ, त्यो कुरा यहाँ प्रश्न एक एक गरी भनिदिँदा हामीलाई अलिक सजिलो हुन्छ। एक पृष्ठ रूपमा भन्दाखेरि त कहाँको हो, कुन हो, कहिलेको हो, कुन कुन आर्थिक वर्षको हो, हामी अलिकति यसमा अलमल भयौँ। त्यसकारण एक पृष्ठ रूपमा भनेर भएन, यसलाई शीर्षक बाई कुन कुन शीर्षकमा यो बेरुजु भएको त्यो कुरा भनिदिन म अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्।
तर अब यो सभाबाट पास गरिरहँदा हामीले प्रशासनतर्फबाट बेरुजु आएको हो कि उपभोक्ता समितिबाट बेरुजु आएको हो कि शाखा प्रमुखहरूले खर्च गरेको पैसा बेरुजु आयो हो कि यो कुन कुन शीर्षकबाट बेरुजु आयो, यसको स्पष्ट जानकारी हुनुपर्दैन सभाध्यक्ष महोदय। कम्तीमा यी विषयहरू चाहिँ आखिर यो सभामै छलफल गरेर लाने हो भने स्पष्ट रूपमा कुन कुन शीर्षकबाट कति खर्च आयो र भन्ने विषय चाहिँ स्पष्ट हुनुपर्छ सभामा। यदि यही तरिकाको पेश गर्ने हो भने त सभाको औचित्य समाप्त भएको। यो त मैले त यो सभाका पेश गर्ने माननीय सदस्यहरूको अनुहार हेर्छु र हामीहरूले उत्तर खोज्ने सदस्यहरूको अनुहार हेर्छु, यो विडम्बना लागिरहेको छ सभाध्यक्ष महोदय। आजको गाउँसभा त गरिमामय होस्, एकदम छलफलबाट आउँ भन्ने विषयमा हामी आएका, तर यो अन्तिम गाउँसभामा हामी बोल्न पाइरहेका छौँ। अब अर्को गाउँसभा सायद बोल्न पाउँदैन होला, यो मैजारै गाउँसभामा अलिक बोलौँ भनेर आएको हो, त्यसैले धन्यवाद।
विषयमा निकै लामा, निकै चाहिँ लामाहरू छन्, त्यहाँनिर पढ्नुपर्छ। म अलिकति थोरै राख्न चाहन्छु। हाम्रो पालिकामा धेरै जसो चाहिँ बेरोजु भनेको चाहिँ आधीभन्दा बढी चाहिँ लगभग हाम्रो चाहिँ उपभोक्ता समितिले काम गर्नुभयो। पहिले सुरु सुरुमा हामीलाई थाहा भएन। उपभोक्ता समितिले काम गर्दाखेरि 15% चाहिँ हामीले त्यो काट्नु पर्थ्यो, त्यो नरहेको हुनाले गर्दाखेरि धेरै उपभोक्ता समितिलाई बेरुजु आयो असुल उपर गर्ने। अब कहाँ जाने, सबै उपभोक्ता समितिका 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 10 लाख होइन 50 लाखसम्म गर्नुभएको छ काम। अब उहाँहरूसँग गएर असुल उपर गर्ने पनि हामीलाई त्यो भएको हुनाले र अरू धेरै कुराहरू चाहिँ यहाँनिर लेखेको हुनाले म प्रमुख अधिकृतज्यूलाई चाहिँ माइक्रोफोन हस्तान्तरण गरेँ।
मैले अलिकति छोटकरीमा भने यहाँहरूले राख्नुभएको जिज्ञासा चाहिँ एकदमै मलाई चाहिँ राखिदिए हुन्थ्यो जस्तो लागेको थियो र यो चाहिँ अलि समय लिएर उपाध्यक्ष, हाम्रो सभाका उपाध्यक्षज्यूले भन्दै पनि हुनुहुन्थ्यो, यो बैठकलाई आज यहीँ स्थगित गरेर भोलि चाहिँ अझै व्यापक र विस्तृत रूपमा यो विषयमा सभा समक्ष छलफल गर्ने हो कि भनेर पनि भन्दै हुनुहुन्थ्यो। तर सभा अध्यक्षको आदेश र बमोजिम यो सभा अगाडि बढिरहेको हुँदाखेरि मलाई पनि लागेको जिज्ञासालाई चाहिँ यहाँहरूले उठाइदिनु भयो, यसका लागि धन्यवाद। यहाँहरूले यो कुरा जान्नुपर्ने हुन्छ, किनभने यो कतिपय बजेट तथा कार्यक्रम हामी बजेट बनाउन मात्रै जान्यौँ, त्यो बजेट कसरी बनाउने, के केमा बजेट विनियोजन गर्ने, कसरी खर्च गर्ने र के केमा खर्च नगर्ने भन्ने कुरा चाहिँ हामीले कहिले पनि व्यापक र बृहत र रूपमा छलफल गरेनौँ। यसमा मैले यो 78-79 को नियमित गर्नुपर्ने बेरुजुमा चाहिँ यो बेरुजु चाहिँ बेरुजु हो, तर नियमित गर्नुपर्ने बेरुजुमा के आएको बेरुजुमा चाहिँ अन्य सरकारी कार्यालयहरूको खर्च तालुक निकाय मन्त्रालयका स्वीकृत बेगर पालिकाबाट खर्च गरिएको र रकम दोहोरो भए नभएको यकिन गर्नुपर्ने हुन्छ। भनेको यो दोहोरो खर्च गरिएकोमा इलाका प्रहरी कार्यालय जस्तै पथरी लगायत विभिन्न सङ्घ संस्था र रमाइलो प्रहरी चौक प्रहरीलाई सवारी साधन, वार्षिक इन्धन, मर्मत, रेड क्रस बिल्डिङको DPR बनाउनका लागि दिएको रहेछ। त्यसको 6,73,397 रुपियाँ बेरुजु रकम नियमित गर्नुपर्ने बेरुजु रकम देखिएको छ। त्यसै गरी यो निशुल्क निजी शिक्षक नियुक्ति गर्दा पालिकाले आन्तरिक आयको आधारमा पारिश्रमिक बेहोर्नुपर्ने केही यसको नर्म्सहरू छ। यो मैले बारम्बार उठाइ नै राखेको विषय हो। यसका बावजुद यहाँहरूले प्रत्येक वर्ष विद्यालयमा निजी शिक्षक भनेर पालिकाको स्वयंसेवक शिक्षक भनेर नियुक्ति गरी बजेट विनियोजन गरी नियुक्ति गर्नुभएको छ। त्यो प्रत्येक वर्ष दोहोरिएरै आएको छ। यो 13,80,000 त्यतिखेरको आएको छ। त्यसै गरी रमाइलो बहुमुखी क्याम्पस प्रदेश र सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्ने र स्थानीय तहको क्षेत्राधिकारभित्र नपर्ने भनेकोले प्रत्येक वर्ष यहाँबाट दिएको निशर्त अनुदान पनि बेरुजु आएको छ। यो 78-79मा 8 लाख विनियोजन गरिएको छ, त्यो पनि आएको छ। त्यसै गरी यो पालिकाको आर्थिक वर्ष 78-79को स्वीकृत कार्यक्रममा गरिब तथा जेहेन्दार छात्रवृत्ति वितरण शीर्षकमा 20 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको छ। 20 लाख रुपियाँ बजेट विनियोजन गरेर दामासाहीले जनही 10 जनालाई 1,21,350 रुपियाँको दरले चाहिँ वितरण भएको छ। यसमा चाहिँ कार्यविधि स्वीकृत नगरिकन कुनै नर्म्स र विशेष आधारहरू केही पनि नभइकन दामासाहीका हिसाबले दिएको हुनाले दिएको भनेर चाहिँ यो बेरुजु लेखेको छ। त्यसै गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्रकाशित कार्यक्रम कार्यान्वयन पुस्तिका 78-79को क्रियाकलापहरू छ। त्यो क्रियाकलापमा विद्यालय सहायक कर्मचारीका लागि विनियोजन भएको रकम, त्यसै गरी न्यूनतम पारिश्रमिक रकमहरू जुन छ अहिले पनि हामीले थपेका छौँ। अघि पनि के अरे नीति तथा कार्यक्रम प्रस्तुत हुँदाखेरि यहाँहरूलाई भनियो ती थपिएका रकमहरू सबै बेरुजुको रूपमा प्रत्येक वर्ष आइरहेको छ 20,80,000 8,000। त्यसै गरी पालिकाले सगरमाथा आविमा कार्यरत विद्यालयका सहायक कर्मचारी नर्मदा मगरलाई मासिक 7,000 अतिरिक्त 5,000 थप गरेर 12,000 रुपियाँ पारिश्रमिक बजेटमा व्यवस्था गरी निकासा गरिएको देखिएको छ र त्यो पनि यसमा चाहिँ बेरुजुको रूपमा छ 65,000 रुपियाँ बेरुजु आएको छ। यसलाई हामीले सम्परीक्षणका लागि पेश गर्नका लागि सभामा पेश गरेका छौँ। त्यसै गरी 78-79मा गाउँपालिकाको लेखा परीक्षण अनुसार वित्तीय प्रतिवेदन को मलेपो फारम 272मा बाँकी रहेको रकममा जिम्मेवारी सर्नुपर्नेमा त्यो नसारी घटी सारेको हुनाले त्यो पनि बेरुजु आएको छ 1 करोड 45 लाख। त्यसै गरी गरिबी निवारणका लागि यो लघु उद्यम विकास कार्यक्रममा ढाका बुन्ने तालिमहरूका लागि यहाँ औजार उपकरण 15 थान चाहिँ वितरण गरिएको छ। त्यसमा चाहिँ थान वितरण गर्ने रहेको र 15 थानमा प्रति रु 16,950का दरले भुक्तानी गरेको देखिन्छ भने 11 जनाले त्यो लागत साझेदारीमा वितरण गरेको देखिन्छ। लागत साझेदारीमा वितरण 16 जनालाई गरेको भनेको 15 जनालाई गरेको भनेर 15 थान किनेको छ, तर लागत साझेदारी चाहिँ 11 जनाले मात्रै वितरण के अरे यहाँनिर जम्मा गरेको छ भने बाँकी रकम जम्मा नगरेको हुनाले 67,800 रुपियाँ यो पनि बेरुजु आएको छ। त्यसै गरी सुरक्षित नागरिक आवास कार्यक्रमको पनि यो चाहिँ कुन प्रयोजन दफा 6 मा जुन प्रयोजनका लागि अनुदान रकम उपलब्ध गराउनु पर्ने हो त्यो प्रयोजनमा उपलब्ध नगराई खर्च नगरी अन्य प्रयोजनमा किस्ता बमोजिममा गर्नुपर्ने कार्य प्रगति अनुदान उपलब्ध गराएकोले यसमा पनि 51,000 रुपियाँ कति 5,10,000 रुपियाँ बेरुजु आएको छ। यसको चाहिँ त्यसै गरी यो हेफर प्रोजेक्टबाट हेफर प्रोजेक्टलाई 30,10,12,000 रुपियाँ भुक्तानी गरेको देखिन्छ।
तर हेफर प्रोजेक्टले स्थानीय साझेदारी अभियान मार्फत कार्यक्रम कार्यान्वयन गराएकोमा हेफर प्रोजेक्ट नेपाल र स्थानीय साझेदार नियमानुसारको बीजक र कर यो हुन्छ, बिल बीजक कर भन्छ, यो त्यो कर चाहिँ बिल बीजक कर यहाँ पेस नगरेर प्यान बिल मात्रै पेस गरेको हुनाले यो पनि बेरुजु आएको छ। त्यसै गरी यो सरकारी बिल भरमा भन्छ 1500 अस्पतालमा निर्माण व्यवसाय प्रतिष्ठा केएन जेबीले गरेको यो अस्ति यो लगभग मिलिसकेको छ, 50 लाख रुपियाँ करिब बढी भुक्तानी गएको देखिन्थ्यो। त्यसै गरी कार्यालय निर्माण सामग्री परीक्षण बापत मनमोहन मेमोरियल पोलिक्लिनिक कलेज मोरङलाई 85,500 रुपियाँ भुक्तानी दिएकोमा कुन मितिमा कुन निर्माण कार्यक्रमको लागि के सामग्री खरिदको लागि कुनै पनि दिएको कुनै पनि प्रमाण आधार नदेखियो, सक्कल बिल भर प्राय संलग्न नभएको हुनाले यसलाई प्रमाण पेश गर भनेर नभए असुल उपर गर भनेर भनेको छ। उसले प्रमाण पेश गरिसकेको हुनाले यसलाई सम्परीक्षणमा लगिएको छ। यो त धेरै छ है, लगभग लगभग थिममा भन्दाखेरि चाहिँ केही रकम उपभोक्ता समितिबाट सञ्चालन भएको जुन चाहिँ असुल उपरको प्रक्रियामा रहेको छ, केही असुल उपर हामीले धरोटीबाट काटिसकेका छौँ। यो सबै गाउँपालिकाबाट यो तलब भत्ता, यो शिक्षकको तलब भत्ता र स्वास्थ्यको दरबन्दीमा नपुग भएको तलब भत्ता भुक्तानीमा पनि यहीँबाट भुक्तानी गरिएको हुनाले गर्दा त्यो पनि बेरुजु आएको छ। त्यसै गरी यो कानेपोखरी 6 कार्यालयले जनसेवाको भवन निर्माण गर्दाखेरि चाहिँ सारा सृष्टि निर्माण सेवालाई सोझै खरिद विधिबाट डिसमेन्टलको पैसा होला, यो डिसमेन्टलको पैसा चाहिँ सोझै खरिद गर्ने र त्यही निर्माण व्यवसायीलाई र त्यही पैसाबाट दिएको हुनाले त्यो पनि बेरुजु आएको थियो 3,73,000 एउटा त्यो छ। त्यसै गरी यो माथि काटिएको छ त यो अनुदान जुन देखाएको छ रमाइलो बहुमुखी क्याम्पसलाई दिएको 4,92,000 पैसा यो सम्परीक्षण सरी 4,92,704 रुपियाँ दिएको छ। त्यो पनि के अरे आफ्नो अधिकार क्षेत्रभित्र भन्दा भवन निर्माण बापत दिएको 4,92,704 रुपियाँ दिएको रहेछ आर्थिक वर्ष 80-81 मा, त्यो पनि बेरुजुको रूपमा आएको छ। त्यसै गरी वितरणमुखी भन्ने अनुसार स्थानीय सरकार सञ्चालन चाहिँ वितरणमुखी खर्च नियन्त्रण गर्न सङ्घीय सरकारबाट पुँजीगत निर्माण नाफाकरण उद्देश्यले उल्लेख अनुसार नाफा कमाउने उद्देश्यले स्थापित संस्थालाई अनुदान उपलब्ध गराएको छ, गराउने व्यवस्था नभएको हुनाले अनुदान उपलब्ध गराएको भनेको छ। केरोन बचत तथा ऋण सहकारी संस्था भवनलाई 4 लाख रुपियाँ दिएको छ। त्यसमा चाहिँ हामीलाई वार्निङ गरेको थियो असुल उपर लेखिछौँ भनेर, तर अन्तिममा यो यसलाई नियमित गर्नुपर्ने भनेर लेखिदिएको छ। यो 4 लाख छ। पालिकाले फेरि रमाइलो बहुमुखी क्याम्पसलाई दिएको 10 लाख, त्यो पनि बेरुजुको रूपमा छ। त्यसै गरी यो अर्को भनेको विद्यालयलाई यो स्कुलको यो अलिकति हाम्रो बेजीको पालामा एउटा नर्म्समा 3वटा विद्यालय कि 4वटालाई दिनुपर्ने उहाँले चाहिँ दामासाहीको रूपमा पेस गर्नुभएछ। त्यसो गर्दाखेरि यो जनता आबी, जनमत सरस्वती, श्री मावि, बलदेव, शिक्षा, सिंहदेवी र सरस्वतीलाई गरेर 12 लाख रुपियाँ बेरुजु लेखिदिएको छ। त्यो सशर्त अनुदानको रकम चाहिँ दामासाहीले दियो भनेर त्यो पनि बेरुजुको रूपमा रहेको छ। भने सिंहदेवी माविमा कार्यरत करार शिक्षक अनिल परिवार नियुक्त भएको 6 महिना नपुगी चाडपर्व खर्च दिएको भनेर 43,689 रुपियाँ यो पनि बेरुजुको रूपमा रहेको छ। धेरै छ त। समग्रमा यहाँहरूलाई हामीले यो सबै विवरण सबभन्दा बढी राम्रो त यहाँहरूले मलेप प्रतिवेदनहरू प्रत्येक वर्षको वेबसाइटमै राखिएको हुन्छ, यहाँहरूले त्यहाँबाट पनि आफ्नो पालिकाको हेर्न सक्नुहुन्छ र यो हामी बाँकी तपाईँहरूलाई इमेलमा पनि पठाइदिन्छौँ। समग्रमा चाहिँ यही उपभोक्ता समिति, विद्यालय शिक्षक, करार कर्मचारी आदिहरूमा नै बढी बेरुजु देखिएको छ भने यहाँहरूले त्यहीँबाट हेर्न सक्नुहुन्छ भनेर म बिदा हुन चाहेँ। धन्यवाद।
धन्यवाद प्रमुख अधिकृतज्यूलाई। बेरुजुको विषयहरू बुझिहाल्नु भयो होला। धेरै छन्, अझै निकै छन् हाम्रा त्यहाँनिर पढ्नलाई अझै निकै एक घन्टा लाग्ने जस्तो मैले देखेँ। त्यसमा एकमुष्ट भनिदिनु भएर भने यस्तै यस्तै विषयमा हाम्रो बेरुजु आएका हुन्। मान्य सदस्यज्यूहरूले बुझ्नु पनि भयो होला। कति ठाउँमा अब गर्दा गर्दै कार्यान्वयन गर्दा गर्दै त्यहाँ कुराहरू केही कुराहरू नमिलेको हुनाले, जस्तै रमाइलो क्याम्पस भनेको चाहिँ तेरो अधिकार क्षेत्रभित्र पर्दैन, त्यो चाहिँ प्रदेश र सङ्घको पर्छ, त्यसो हुनाले तैँले दिने आवश्यक छैन भन्छ। अब यहाँ हेर्नुपर्छ, त्यहाँ शिक्षकहरू 8 महिना 9 महिनासम्म तलब नखाइकन बिचराहरू पढाइराख्नु भएको छ। हामी ठुल्ठुलो हेर्न पनि सक्दैनौँ। अनि हामीले चाहिँ के हामी खप्न चाहिँ खप्छौँ, बरु बेरुजु आए पनि हामी दिने भनेर अहिले पनि हामीले विनियोजन गरेका छौँ। यसरी बुझिदिनु होला मान्य सदस्यज्यूहरूले। र शिक्षकहरू, करार शिक्षकहरू कतिपय स्कुलमा चाहिँ 2जना 3जना मात्रै हुन्छ, विद्यार्थी धेरै छन् होइन। त्यसो हुनाले त्यो स्कुलमा पनि हामीले शिक्षक दिनुपर्ने हुन्छ, त्यसको पनि बेरुजु आइरहेको छ। र मैले यति मात्रै भने।
सबैलाई हतार छ, मैले प्रस्ताव टेबल गरेको मात्रै छु। यसमा हामीले न्यायिक समितिले जम्मा विभिन्न शीर्षकका विवादहरू छन्। जम्मा हाम्रोमा दर्ता भएको 83 साल असार 10 गतेसम्मको विवरण हामीसँग छ। पारिवारिक विवाद, क्षतिपूर्ति विवाद, जग्गा साँध, अंश विवाद, गालीबेजी विवाद, सामान्य कुटपिट, लेनदेन, बाटो विवाद, लापरवाही पशु पालेको लगायतका जम्मा हामीसँग 48वटा यो वर्ष, गत वर्षको 72वटा गरेर जम्मा विवादहरू रहेका थिए भने हामीले मिलापत्र गरेको 29वटा, पुनः छलफल भएको 19वटा, जम्मा अब फर्सोट हुन बाँकी 14वटा, 24वटा विवादहरू रहेको विवरण तपाईँहरू बिचमा पेश गर्दछु। अब अनुगमन समितिको प्रतिवेदन चाहिँ मात्रै यहाँ के छ भने अनुगमन समिति अनुगमन गरिएका योजनाहरू कति र तिनीहरूको सङ्ख्याको विवरण मात्रै यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। 82-83 उपभोक्ता समिति मार्फत सञ्चालन गर्नका लागि सम्झौता भएको वार्ड नम्बर 1 का 12वटा योजनामध्ये 8वटा, वार्ड नम्बर 2 का 8वटा योजनामध्ये 8वटा, वार्ड नम्बर 3 का 6वटा योजनामध्ये 2वटा, वार्ड नम्बर 4 का 15वटा योजनामध्ये 7वटा, वार्ड नम्बर 5 का 14वटा योजनामध्ये 4वटा र वार्ड नम्बर 6 का 11वटा योजनामध्ये 8वटा योजना र वार्ड नम्बर 7 का 10वटा योजना मध्ये 8वटा योजनाको भुक्तानी फरफराक भइसकेको छ र अन्य योजनाहरू फरफराकको प्रक्रियामा रहेको छ। यसै गरी अव्यवस्थित बसोबासीलाई व्यवस्थापन र जनता आवास कार्यक्रम र वार्ड नम्बर 2 अन्तर्गतका विपन्न नागरिकलाई शौचालय निर्माण अन्तर्गतका कुनै पनि योजनाहरू हालसम्म भुक्तानी नभएको भन्ने कुरा आएको छ। यसरी चाहिँ यहाँ विवरणहरू छ, यो सबैलाई उपलब्ध पनि गराइसकिएको छ। कति कति कुन कुन योजनाहरू थिए र त्यसमा हामीले कुन कुन योजनाहरू अनुगमन गऱ्यौँ भन्ने विवरण राखिएको छ। यो दुईटा प्रतिवेदन एकसाथ तपाईँहरूबिचमा प्रस्तुत गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। उपाध्यक्षले पेश गर्नुभएको न्यायिक समिति र अनुगमन समितिको प्रतिवेदन पास गर्नका लागि सभा समक्ष पेश गर्दछु र केही जिज्ञासा भएदेखि हात उठाएर नाम टिपाउनका लागि मैले अनुरोध गरेँ र कसैले हात नउठाएको हुनाले पास गर्नका लागि मैले पेश गरेँ र हुन्छ भन्ने मान्य सदस्यज्यूहरूले हुन्छ भनेर हात उठाइदिनु होला र हुन्न भन्ने मान्य सदस्यज्यूहरूले हुन्न भनेर हात उठाइदिनु होला र काहीँ कतैबाट हुन्न भन्ने ध्वनि नआएको हुनाले पास भएको घोषणा गर्दछु। तिनजनालाई हामी सम्मान गर्दैछौँ। उहाँहरूलाई पनि उहाँहरूको सम्मानित हुने व्यक्तिहरू पनि यहाँ अगाडि र कार्यक्रम अगाडि बढाउनका लागि मैले मचिन्द्र थोलुङज्यूलाई अनुमति दिएँ।
यहाँ अगाडि आइदिन म अनुरोध गर्दछु। र त्यसै गरी प्रशासन शाखामा कार्यरत अधिकृत छैटौँ दीपक थापा मगरज्यू यहाँ अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। एकछिन सरी दिनको लागि म अनुरोध गर्दछु।
लगाइदिउँ न त्यहाँ उताबाट सुरु गरौँ। दीपक सर समयमा
सबैले ताली बजाइदिनको लागि म अनुरोध गर्दछु।
उहाँलाई सम्मान पत्र र नगद 35,000 रुपैयाँ अर्पण गरेर उहाँलाई सम्मान गरिएको छ र दोसल्ला दिएर सम्मान गरिएको छ। उहाँहरूले आगामी कार्यकालमा अझ राम्रो राम्रो काम गर्नुहुन्छ भन्ने आशा लिएको छौँ। सार्वजनिक सेवा प्रवाहमा उहाँले।